हाम्रो चौथो पोजिसन छ। पहिलोमा भुटान छ, दोस्रोमा भारत छ, तेस्रोमा श्रीलङ्का छ र चौथोमा चाहिँ नेपाल छ।
नेपाल रहेको छ।
मैले भ्रष्टाचारको कति स्टेप छ भने इन्डिकेटर नै यहाँ स्पष्ट छैन। इन्डिकेटर्सहरू जो हामीले स्याम्पल उठाउँछौँ, स्याम्पलहरू, यसलाई भोलि सरकारले रिपोर्ट मान्छ, फेरि उसले देखाउने दाँत देखाउँछ क्या, देख भ्रष्टाचार यति कम भयो, तर वास्तविकमा तपाईँको यहाँभन्दा डबल भ्रष्टाचार उनीहरूले गरिरहेछन्।
यति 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 प्रगति भयो हाम्रो।
अहिले सर जस्तो अहिले सरले भन्नुभयो नि,
जस्तो ट्रान्सपरेन्सीले पनि
मैले अघि नै भने हो,
rule by law, rule of law होइन कि
रुल बाई ल,
होइन कि
रुल बाई ल गरेर यिनले भ्रष्टाचार गरिराखेका छन्।
चाहिँ अघि त्यही त म सुन्नुहोस् होइन, मैले तपाईँलाई भन्न खोजेको कुरो होइन हो।
तर यहाँ अलिकति कन्ट्रोभर्सी देखियो है। किनभनेदेखि अख्तियारको रिपोर्टले के देखाउँछ भने गएको वर्षभन्दा 32% बढी स्थानीय निकायमा भ्रष्टाचार भएको भन्ने तथ्याङ्क एकातिर अख्तियारको रिपोर्टले देखाइरहेको छ होइन।
मैले दुईटा कुरा भन्दैछु तपाईँलाई, मैले तपाईँलाई दुईटा कुरा भन्दैछु होइन, सुन्नुहोस् होइन।
यहाँ कन्ट्रोभर्सी देखियो है रेग्मीजी।
जति खान्छस् खा बाबु काले, जति लट्काउँछस् लट्का भने दुनियाँको सबैभन्दा ठुलो भ्रष्टाचारी सरकार र प्रतिपक्ष भनेको अहिलेको नेपालमा।
एउटा भन्नुहोस्, हामी चाहिँ एउटा नागरिक समाज जस्तो हो, नागरिक संस्था हो, जसले सरकारलाई चाहिँ निर्भीकतापूर्वक चाहिँ यहाँ बदमासी भएको छ, यो चाहिँ गर्नु हुँदैन, यो फिर्ताले भनेर भन्छौँ।
तर तपाईँहरूले पनि नीतिगत भ्रष्टाचारलाई त त्यसरी निर्भीकताका साथ भन्न नसक्नु हुने रहेछ नि त।
हो होइन, बिल्कुल हामीले भनिराखेका छौँ,
म मेरो सम्पत्ति सार्वजनिक गर्दिनँ भन्न त पाएँ नि, सार्वजनिक पद धारण गरे पनि। भनेपछि यो खालको नीतिगत भ्रष्टाचारमा ट्रान्सपरेन्सीले वाचडगको लागि काम गर्न सक्दैन, यसमा तपाईँले अमला उठाउन सक्नुहुन्न।
बिल्कुल हामीले त्यो चाहिँ जस्तो होइन, बिल्कुल। अब जस्तो यो त अब के भन्दाखेरिलाई चाहिँ विधेयक बल्ल चाहिँ सदनमा पेस भयो,
विपक्षी झन् त्यस्तै, तैँले बढी खाइस् म बढी खान्छु भनेर ऊ लागेको छ। अब गगन कुमार थापा दुनियाँका कुरा गर्नुहुन्छ, 6-6 करोड पैसा लिँदाखेरि ल लमक्क लगरी
तपाईँले अब यो कुरा उठाइहाल्नुभयो, त्यो यति कम्पनीलाई त्यो गोकर्ण रिसोर्टको चाहिँ जग्गा थप 25 वर्षको दिनको लागि ऐन नै, नियमावली होइन,
ऐनको नियमावली नै, ए ऐन नै परिवर्तन संशोधन,
ऐन नै हतार हतारमा 52वटा चाहिँ ऐनहरूको बिचमा पारेर होइन, त्यसको हो गरेको होइन,
ए क्याबिनेटले नियमावली परिवर्तन गर्यो भन्ने हामीले सुनेका थियौँ। ऐन नै
ऐन नै परिवर्तन गरेर त्यसो सञ्चालक समितिको चाहिँ त्यो बनावट पनि परिवर्तन गरियो, जबकि पहिला गृहमन्त्री जग्गा दिने मात्रै होइन, अनि त्यसपछि चाहिँ त्यो चाहिँ अवधि पुरा नहुँदै पनि उसलाई फेरि रिदिन सकिन्छ भनियो है कि, इत्यादि इत्यादि कुराहरू चाहिँ गरेर चाहिँ त्यो वास्तवमा उसलाई चाहिँ दिने व्यवस्था भयो, तारतम्य पनि भयो, त्यो भयो।
उद्देश्य चाहिँ यतिलाई जग्गा दिन, नेपाल ट्रस्टको जग्गा दिन।
र हामीले यसको चाहिँ कडा शब्दमा चाहिँ हामीले चाहिँ विरोध गरेका छौँ र वास्तवमा त्यसको चाहिँ धेरै मिडियाहरूले पनि चाहिँ कभर गरे होइन।
अहिले त के भने सरकारका मान्छेहरूले, यी सरकार र त्यसका केही भौटे र चरौटे कार्यकर्ताहरूले सरकारी सम्पत्ति देख्नै आउने भएको छ क्या, देख्यो कि कब्जा ठोकिहाल्ने। अब यति भ्रम लुट हुन्छ। अब बिचरा एकजना मन्त्रीले कति कमायो भनेर गोकुल बास्कोटालाई त नाङ्गे झार पारेको अहिले यस्तो गरेर नाक गर्छन् तिनी त बेइज्जत भएर तपाईँको वास्तवमा लुङ्गी पहिनेर हिँड्नुपर्ने हो। तिनले विदेशमा भइदिया भए त देश निकाला गरिदिन्थे त्यस्तालाई।
तर उहाँले त हेप्ने भन्नुहुन्छ नि त, हेप्न मिल्दैन भन्नुहुन्छ, हामीले हेप्ने भन्नुहुन्छ।
अरे बाबा, हेप्न भने को हुन्थ्यो नि? राजा ज्ञानेन्द्रलाई राजा मान्छेले हेपे भने एउटा गोकुल बास्कोटा काभ्रेको एउटा सामान्य किसान परिवारको छोरा, त्यो पनि ढुङ्गा मुढा आगो लगाएर आएको मान्छे हो, केही पनि ठुलो इतिहास छैन। त्यस्तै गलत गलत काम गरेर आएका हुन्थे नि। को हुन् र तिनी आज हेप्ने नहेप्ने भनेर?
के अरे एमसिसीको बारेमा चाहिँ उहाँको र मेरो विचार चाहिँ मिल्दैन भनौँ न होइन।
एमसिसी चाहिँ अमेरिकन सेनाले भनेपछि बुट बजार नै भए
अमेरिकाको सेना आउँछ त्यहाँ, ड्रेस नलगाएर आउला।
जुन कुरो हाम्रो मुलुकको लागि चाहिँ अति आवश्यक कुराहरू हो। अब यहाँ जतिसुकै चाहिँ हामीले गफ लगाए पनि होइन, तपाईँले जुन कुरा बच्चा जन्मेकै छैन, यो भोलि लङ्गडो हुन्छ कि खोरन्नो हुन्छ कि भनेर अहिले हतारो हो नि यो चाहिँ।
होइन। भ्रष्टाचारको दृष्टिकोणबाट हेर्न सकिन्छ कि सकिँदैन एमसिसीमा? भनेपछि अहिले यो खालको प्रतिक्रिया दिनु हतार हो।
यो काया पलट साया पलट भाया पलट केही पनि होइन। अमेरिका बाटो छ बाबै, नेपाल जस्तो बाटो लाटो देश हो भने।
नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ भ्रष्टाचारको। मुलुकमा एकपछि अर्को गर्दै भ्रष्टाचारका स्क्यान्डलहरू ब्याक टु ब्याक आइरहेका छन्। तर पछिल्लो समय ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले एउटा भ्रष्टाचार सम्बन्धी रिपोर्ट सार्वजनिक गरेको छ। त्यो रिपोर्टमा के देखाएको छ भने सन् 2018 को रिपोर्टमा नेपालको स्थान पोजिसन 124औंमा थियो, तर सन् 2019 को जुन भ्रष्टाचार सम्बन्धी रिपोर्ट छ त्यसमा 113औं स्थानमा नेपाल आएको देखाएको छ। के हाम्रो मुलुकमा भ्रष्टाचार नियन्त्रण हुन सुरु भएको हो त? आजको सूत्र बहसमा हामी यही विषयको सेरोफेरोमा रहेर विशेष बहस गर्नेछौँ र त्यसका लागि यति बेला हामीसँग सूत्र बहसमा स्टुडियोमा हुनुहुन्छ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मी र भ्रष्टाचार विरुद्धमा सशक्त रूपमा आफ्नो अभियानलाई छेडेर हिँडिरहनुभएका अभियन्ता ज्ञानेन्द्र शाही, दुवैलाई हाम्रो बहसमा स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद छ।
रेग्मीजी, अहिले पछिल्लो समयमा जसरी 124औं स्थानमा थियो सन् 2018लाई हामीले स्मरण गर्दा, अहिले 113औंमा झरेको छ।
हजुर हो।
के नेपालमा भ्रष्टाचार नियन्त्रण हुन सुरु भएको हो? यसले के इङ्गित गर्छ?
अब यसमा मूलत दुईटा कुराहरू चाहिँ छन् है कि। एउटा पेटी करप्सन भन्छ, सानातिना करप्सनहरूलाई, जसलाई प्रशासनिक भ्रष्टाचार पनि भनेर भनिन्छ, र अर्को चाहिँ ग्रान्ड करप्सन भन्छ, त्यसलाई चाहिँ पोलिसी करप्सन पनि भनेर भनिन्छ, नीतिगत भ्रष्टाचार।
नीतिगत भ्रष्टाचार
र त्यसलाई अर्को शब्दमा भन्यो भने पोलिटिकल करप्सन पनि भनिन्छ। त्यहाँ चाहिँ राजनीतिक
भनेको, नीतिगत भ्रष्टाचार भनेको पोलिटिकल करप्सन पनि भन्न सकिन्छ।
भन्न सकिन्छ त्यसलाई, किनभने त्यसमा नेतृत्व तह जसले चाहिँ नीति निर्माण गर्छन् उनीहरूको संलग्नता बिना ठुला भ्रष्टाचार हुन सक्दैन भनिन्छ। जहाँसम्म अहिले जुन यो करप्सन पर्सेप्सन इन्डेक्समा यो सन् 2019 कोमा केही सुधार भएको चाहिँ देखिएको छ। त्यो मूलत तिन चारवटा कुराहरूले गर्दाखेरि यो त्यो भ्रष्टाचार चाहिँ घटेको देखिएको हो।
तीन चारवटा कुराहरू भनेको के के हो?
जस्तो पहिलो कुरो त के भनेदेखिलाई चाहिँ यो भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरू, त्यसमा पनि खास गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विगत 1-1.5 वर्षदेखि त्यसमा पनि अझ भन्यो भने अहिलेको चाहिँ नयाँ नेतृत्व आइसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियतामा चाहिँ धेरै नै बढोत्तरी आएको चाहिँ अनुभूति भइराखेको छ।
तपाईँले भनेको अहिलेको पेटी करप्सनमा कि पोलिटिकल करप्सनमा?
हो, पेटी करप्सनको नियन्त्रणमा त्यो होइन, पेटी करप्सनमा अर्थात् प्रशासनिक चाहिँ करप्सन नियन्त्रण गर्नमा विगतमा भन्दा धेरै प्रगति भएको छ।
पेटी करप्सनमा
यो चाहिँ खालि अब पक्राउ गर्ने, मुद्दा चलाउने मात्र होइन कि
भनेको साना माछाहरूलाई पक्रिनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग सफल देखियो।
अब साना माछा भन्दा पनि कस्तो छ भने पदीय हिसाबले भन्यो भने तपाईँले भनेको कुरो ठिक हुनसक्छ, तर रही रकमका हिसाब किताबले भन्यो भने ठुलै माछाले गर्ने बदमासीहरूमा पनि कारबाही भएको छ। जस्तो इटहरीको चाहिँ यातायात व्यवस्था कार्यालयको एकजना नासुलाई 62 करोड रुपियाँ चाहिँ अपचलन गरेकोमा त्यो पनि त्यो मात्रै होइन, जस्तो एउटा सेक्सन अफिसर चाहिँ 4 वर्ष नहुँदै अब दसौँ करोड रुपियाँ खाएर कारबाही, त्यसलाई पनि कारबाही चलाएको छ।
त्यो त छिट्टफुट्ट घटना भयो नि रेग्मीजी। तर पछिल्लो समयमा हेर्नुहोस् त कस्ता कस्ता स्क्यान्डलहरू आइरहेका छन्।
यहीँ एयरपोर्टमा एउटा नासु होइन, जसले चाहिँ यो कम्प्युटर हेर्ने ओर्ने अथवा चाहिँ त्यो चाहिँ के अरे हो हो त्यो हो।
होइन, अमाउन्ट त धेरै होला यहाँले भने जस्तै, तर पदीय हिसाबमा हामीले हेर्ने हो भने त
त्यसो हुँदाखेरि अब यो केलाई हेर्ने भन्ने कुराहरू भयो, हो ठिक भन्नुभयो।
ठुला माछामा परेनन्।
त्यसो हुनाले अब यो प्रशासनिक तहमा भएका करप्सनहरूमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन सक्रियता देखाएको छ र मुद्दा दायर गर्ने सन्दर्भमा पनि बढोत्तरी भएको छ र त्यसमा सफलता पनि करिब करिब 80% चाहिँ होइन सफलता प्राप्त गरेका छ। अब त्यति मात्र होइन, वास्तवमा एउटा जनतामा के छ भनेदेखिलाई यदि सप्रमाण अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ उजुरी गर्यो अथवा सूचना दियो भनेर भने त्यसमाथि तुरुन्तै कारवाही हुन्छ भन्ने खालको एउटा चाहिँ आम विश्वास पनि बढ्दै गएको अवस्था छ। नम्बर 1,
तपाईँहरूको रिडिङ हो यो, ट्रान्सपरेन्सीले गरेको सर्वेक्षण अनुसार तपाईँहरूले महसुस गरेको कुरा हो, तपाईँहरूको आँखाले देखेको कुरा हो।
यो हाम्रो चाहिँ विश्लेषण हो गरेको चाहिँ हो। नम्बर 1। नम्बर 2 चाहिँ के छ भनेर भन्नु होला भनेदेखिलाई चाहिँ यो कसरी सुधार आयो त भनेर भन्दाखेरि हालाकि धेरै विवादास्पद कुराहरू चाहिँ छन्, तर विगतमा भन्दा अहिले चाहिँ न्यायपालिकामा पनि केही सुधार आएको चाहिँ अनुभूति हुन्छ। चाहे त्यो एनसेलकै प्रकरणमा होस्, एनसेलको लाभ कर चाहिँ त तिर्नु पर्दैन भनेर केही चाहिँ कर्मचारीहरू मात्रै होइन, राजनीतिक शक्ति केन्द्र पनि लागेको थियो, तर त्यसमा चाहिँ अझ अदालतले समेत तिर्न पर्दैन भन्ने खालको एउटा चाहिँ निर्णय गरिसकेको अवस्थामा फेरि पुनरावेदन लिएर अनि त्यसले चाहिँ होइन त्यसमा फैसला हुँदाखेरि उसले तिर्नुपर्छ भन्ने भयो। अनि पछि चाहिँ आखिरमा केही रकम घटबढ भए पनि आखिरमा चाहिँ उसले तिरेको अवस्था चाहिँ छ। नम्बर 1। नम्बर 2, जस्तो यो चाहिँ ठुलो मात्रामा भनौँ, अब यो भ्याट, नक्कली भ्याट जुन चाहिँ काण्ड हो त्यसमा पनि चाहिँ अब अदालतले एउटा चाहिँ साहसिक निर्णय गरेर फैसला दिएको अवस्था छ, किनभने त्यहाँ पनि ठुलो चाहिँ शक्ति चाहिँ लागेको अवस्था चाहिँ थियो। र तेस्रो कुरो के हो भनेदेखिलाई चाहिँ जो अलि गलत प्रवृत्तिका चाहिँ न्यायाधीशहरू हुन् तिनीहरूमाथि पनि अदालतले चाहिँ अलिकति सख्त निगरानी राखेको र केही माथि चाहिँ कारवाही गरेको अवस्था पनि छ। अब के भने अब यो दोस्रो पक्ष भयो।
र तेस्रो पक्ष के छ यो घटनामा भनेर भन्नु होला भनेदेखिलाई चाहिँ जस्तो यो सुरक्षा निकायहरू चाहिँ धेरै मुलुकहरूमा र खास गरी अविकसित मुलुकहरूमा चाहिँ उनीहरू बढी चाहिँ प्रशासनमा हाबी हुने अथवा राज्य व्यवस्थामा चाहिँ हाबी हुने र चाहिँ करप्सन चाहिँ ज्यादै गर्ने त्यस्तो चाहिँ परम्परा रहिआएको छ। हाम्रो मुलुकमा मात्र होइन, अन्यत्र पनि सुरक्षा निकायहरू
सुरक्षा निकाय बढी हाबी हुने र फलस्वरूप करप्सन बढ्दै जाने,
फलस्वरूप करप्सन बढ्दै जाने, उनीहरूले गरेको करप्सनमा चाहिँ प्रश्न चाहिँ ज्यादै कम उठाउने सन्दर्भमा अहिले खास गरी सेनामा चाहिँ भएको जुन चाहिँ सुधार छ, सुधार भयो भनौँ न, जस्तो त्यहाँ चाहिँ सेनामा चाहिँ भर्ती गर्दाखेरि चाहिँ अयोग्य, योग्यता नपुगेका आफन्त, नातागोता यस्ता व्यक्तिहरूलाई चाहिँ भर्ती गर्ने मात्रै होइन कि पैसा लिनु दिनु खानु गरेर चाहिँ भर्ती गरेको अवस्थामा चाहिँ वर्तमान सेनाको चाहिँ प्रमुख आइसकेपछि चाहिँ त्यो चाहिँ सम्बन्धित कर्नेलहरू, जनरलहरूलाई समेत कारवाही गरेर थुनामा राखेर र उनीहरूबाट चाहिँ त्यो घुस खाएका रकमहरू चाहिँ फिर्ता गरेको अवस्था पनि छ।
त्यसमा पनि सुधार देखियो।
यसले एउटा चाहिँ राम्रो म्यासेज गएको छ। तेस्रो कुरो। र चौथो कुरो के छ भनेर भन्नु होला भने जस्तो अब यहाँ चाहिँ यो यसले चाहिँ सुशासनको सन्दर्भमा के हेर्छ भने जहाँ प्रजातन्त्र छ त्यहाँ मात्रै सुशासन सम्भव हुन्छ भन्ने चाहिँ मान्यता राख्छ यसले चाहिँ, है कि। प्रजातन्त्र नभएको तानाशाही मुलुकहरूमा सुशासन हुन्छ भन्ने कुराहरू होइन, त्यहाँ डरले करले मात्रै काम गरिराखेको अवस्था अथवा केही विकास भएको अवस्था हुन्छ भन्ने एउटा धारणा हुन्छ। अब यहाँ के भयो भने हाम्रो कमसेकम अहिले चाहिँ त्यहाँ पनि धेरै गुनासाहरू चाहिँ छन्, तर जुन चाहिँ प्रजातान्त्रिक चाहिँ एउटा चाहिँ पद्धति हो त्यो पद्धति चाहिँ बसेको अथवा त्यो चाहिँ स्ट्रेन्थेनिङ भएको चाहिँ अवस्था अहिले चाहिँ छ। जस्तो भनौँ न स्थानीय तहमा चाहिँ त्यहाँ पनि चाहिँ विकास निर्माणका काममा चाहिँ व्यापक भ्रष्टाचार भयो भन्ने कुराहरू गुनासो र सत्यता आफ्नो ठाउँमा छँदैछ, तर जनताहरूले के गरेका छन् भने विगतमा भन्दा बढी कर तिरे तापनि चाहिँ आफ्नो गाउँघरमै, आफ्नो टोलमै, आफ्नै चाहिँ अघि त्यही त म सुन्नुहोस् होइन, मैले तपाईँलाई भन्न खोजेको कुरो होइन हो, मैले दुईवटा कुरा भन्दैछु तपाईँलाई, मैले तपाईँलाई दुईवटा कुरा भन्दैछु, होइन सुन्नुहोस्, होइन मैले यहाँ तपाईँलाई चाहिँ दुईवटा कुरा दुईवटा पक्ष भन्दैछु।
तर यहाँ अलिकति कन्ट्रोभर्सी देखियो है, किनभनेदेखि अख्तियारको रिपोर्टले के देखाउँछ भने गएको वर्षभन्दा 32% बढी स्थानीय निकायमा भ्रष्टाचार भएको भन्ने तथ्याङ्क एकातिर अख्तियारको रिपोर्टले देखाइरहेको छ होइन। यहाँ कन्ट्रोभर्सी देख्यो है रेग्मीजी।
एउटा पक्ष के हो भने जनताले सुविधा पाउनु, राज्यबाट पाउने सेवा सुविधा सजिलैसँग पाउनु, त्यो सेवा सुविधामा पहुँच हुनु भन्ने कुराहरू बढेको छ, है कि। किनभने अहिले चाहिँ वार्ड तहबाट पनि राज्यले दिने सुविधाहरू चाहिँ 62 प्रकारका सुविधाहरू पाइराखेका छन्।
तर सुविधा पाएर के गर्ने, पैसा नखुवाइकन हुँदैन काम।
सुन्नुहोस्, होइन पैसा नखुवाउने, त्यो पैसा पनि खुवाउनु पर्दैन, हेर्नुहोस् है, केही खुवाएका होलान्, त्यो आफ्नो ठाउँमा छ। मैले अघि नै भने कर पनि बढी तिरेका छन्, त्यो पनि आउँमा छ।
स्थानीय निकायमा भ्वात्तै भ्रष्टाचार बढेको छ।
तर भ्रष्टाचारको पाटो मैले तपाईँलाई फेरि भन्दैछु, मलाई भन्न त दिनुहोस् पहिला, होइन। अनि त्यो चाहिँ के छ भने उनीहरू चाहिँ गाउँघरमा चाहिँ आफ्नो नाता पाता इष्ट मित्रको पहिचान भएका कारणले पनि त्यहाँबाट सेवा सुविधा चाँडो छिटो छरितो पाएको कुरो सत्य हो, नम्बर एक। तर त्यहाँ चाहिँ अर्को चाहिँ करप्सन पक्ष चाहिँ विकास निर्माणमा चाहिँ व्यापक रूपमा छ। हामीले यसलाई दुईटा पक्षबाट हेर्नुपर्छ। जनताले शासन चाहिँ
होइन, कसरी हेर्ने अहिले फेरि पछि बहस गरौँ न। म अब ज्ञानेन्द्रजीतर्फ आएँ। ज्ञानेन्द्रजी, अहिले जसरी उहाँले फेरिस्त दिनुभयो, यो एनसेल प्रकरण, नक्कली भ्याटको विषय, अख्तियार चाहिँ अलिक सक्रिय हुँदै गयो होइन, यो भ्रष्टाचार नियन्त्रण गर्नको लागि संवैधानिक आयोग हो नि त अख्तियार भनेको, भ्रष्टाचार नियन्त्रण गर्नको लागि हुँदै गयो, सुरक्षा निकायमा पनि सुधार हुँदै गयो, आर्थिक चलखेलहरू कम हुँदै गयो भन्ने उहाँले प्रसङ्ग जोड्नुभयो। तर तपाईँले त धेरै कार्यक्रमहरूमा एनसेलको प्रकरण पनि जोडिरहनु भएको छ। देशको आर्थिक समृद्धिको लागि चाहिँ यस्ता यस्ता विषयबाट यस्ता यस्ता भ्रष्टाचारका रकमहरू हामीले ल्याउन सक्यौँ भने, भ्रष्टाचारलाई रोक्न सक्यौँ भने आफै हाम्रो मुलुक चाहिँ समृद्ध हुन्छ भनेर तपाईँले धेरैचोटि यस्तो कुराहरू बोलिरहनु भएको छ। उहाँको कुरामा सहमत हुनुहुन्छ तपाईँ?
होइन, उहाँले कुरा गरेको भनेको यो प्रिटी करप्सनको कुरा हो,
भनेको त्यही साना माछा नै हो,
साना माछा नै हो, जस्तो ठुलाहरूलाई त सकिँदै सकिँदैन।
तर एनसेल भनेको सानो माछा होइन नि ज्ञानेन्द्र।
होइन, एनसेलको पैसा नै आएको छैन नि, त्यो एनसेलको 152 अर्ब हो एकर्डिङ टु अहिलेको ल रुल्स रेगुलेसन अनुसार जाने हो भने करिब करिब उसले 14 कि 15 हो कति 16 अर्ब कति अर्ब तिर्ने भनेको छ आजको डेटमा। अब अहिले यदि त्यसलाई हिसाब किताब गर्ने हो भने त करिब करिब 170-72 अर्ब हुन आउँछ। किनभने म त्यो कानुनको विद्यार्थी हो। इन्कम ट्याक्स, जुन इन्कम ट्याक्स छ, जुन एनसेलले तिर्नुपर्ने त लङ टर्म क्यापिटल गेन त हो, उसले सेयरलाई होइन प्रपर्टी सेयर गरे हो।
उहाँले नक्कली भ्याटको पनि कुरा गर्नुभएको छ, भ्याट बिलको।
एनसेलको पैसामा यदि त्यो पुरै मिनाहा गर्न मिल्दैन थियो, कानुनगत रूपमै मिल्दैन थियो, किनभने एउटा राज्यले बेचिसकेपछि कर त तिर्नै पर्थ्यो।
यहाँ सबभन्दा ठुलो चलखेलै भएको एनसेलको पेनाल्टीको लागि हो। किनभने अहिले कुनै अर्को कुनै एउटा कम्पनीले यदि यसरी कर छल्यो भने 100% पेनाल्टी भन्ने हुन्छ। जस्तै तपाईँले 2 महिनामा तपाईँले 2 वर्ष 2 महिनामा एउटा 1 करोड रुपियाँ कर तिर्नु छ, तपाईँलाई कर ठुला करदाता कार्यालयले अथवा कर कार्यालयले तपाईँलाई आएर नोटिस दियो, तपाईँ 2 महिनाको अर्थात् आज 10 गतेका दिनमा, आज 11 गतेका दिनमा तपाईँ कर तिर्नुभयो। तपाईँले एक दुईपटक नोटिस निकाल्दा पनि तपाईँले कर तिर्नु भएन भने पछाडि पछि फेरि त्यो कर तिर्नै पर्छ भने तपाईँलाई 100% पेनाल्टी लाग्छ। यो सबै गर्दाखेरि एनसेलको 4 वर्ष 5 वर्ष भयो, यसको मुद्दामा हामीले पनि डाइरेक्टली हेरे हो, मुद्दा जित्ने र मुद्दा लेखाउने नाममा चाहिँ हामी 4-5 जना पनि थियौँ। डाक्टर सुरेन्द्र भण्डारी सरहरू, मैले चाहिँ बाहिर फिल्डबाट हेल्प गरेर सुरेन्द्र भण्डारी, सुखदेव भट्टराई खत्री, द्वारिकानाथ डोङ्गेल, ज्ञानेन्द्र साई।
भनेको ट्रान्सपरेन्सीले अहिले एनसेलको विषयमा जुन खालको कुराहरू बाहिर ल्याएको छ यसमा सत्यता छैन, त्यसमा
होइन होइन, पैसा उठेको हो तर वास्तविक पैसा होइन होइन, त्यो त 152 अर्बमा 14-15 कति अर्ब छ, त्यो 14 अर्ब उसले तिर्नुपर्ने थियो सुरुमा, किनभने उसले कम तिरेको थियो, त्यसैको पेनाल्टी बढ्दै आज 152 अर्ब पुग्यो हो।
जति हो त्यो त उठेको छैन।
किनभने त्यो नेपालको कानुनसङ्गत छ, फेरि नियमसङ्गत छ।
उहाँले भन्नुभयो नि जस्तो पोलिटिकल करप्सन त त्यति हेरेको छैन, तर पेटी करप्सन हेर्दा पनि केही सुब्बा नायब सुब्बाहरूले करोडौँ रुपियाँ जम्मा गरेको प्रसङ्ग पनि उहाँले दिनुभयो।
हो होइन, प्युरिटी करप्सन नै त्यो भएको हो। अख्तियारले के छ भने काम देखाउनका लागि अहिले प्युरिटी करप्सनलाई उसले ज्यादा ध्यान, काम देखाउनलाई हो, काम गर्नलाई त होइन नि।
काम देखाउनको लागि, काम गरेर होइन, काम देखाउँछु म।
काम गर्नलाई भए भए उसैको आयुक्तलाई अहिले जेल हाल्थ्यो। सिर्फ उसैको आयुक्त पनि भ्रष्टाचारको ठुलो माछा हुन्। हाम्रो के पाठक थिए, हाले मुद्दा हाल्यो, अदालतले छोडे।
हालेको छ, त्यो त अब मुद्दा हाल्यो, अदालतले छोडेको छ भनौँ न, अहिले अब तारिकमा छोडेको छ।
किनभने अब यदि त्यही भ्रष्टाचार एउटा सामान्य नागरिकले यदि गरिदियो भने के हुन्छ यो देशमा थाहा छ? सम्पत्ति हरण हुन्छ। बुझ्नुभयो? यो देशमा के छ भने राज्य व्यवस्था शक्ति र आँटको पछाडि चले।
भनेपछि ट्रान्सपरेन्सीले के आधारमा चाहिँ यो रिपोर्ट बनाइरहेको छ भन्नुहोस् त?
होइन, उसले आधार प्युरिटीको कुरा गर्यो होला। जस्तै ट्रान्सपेरेन्सीले गरेको मुख्य आधार भनेको सरले भनिसक्नुभयो, जस्तै आज सुब्बाहरू पक्राउ परेका छन्, आज भर्खरै पनि सुर्खेतमा पनि पक्राउ परेका छन्।
सुर्खेतको काण्ड पनि आएको छ,
अब त्यसपछि गएर ठाउँ ठाउँमा सानसाना खड्दारहरू, ठान ठान सानसाना तपाईँको गाउँपालिकाका वडा अध्यक्षहरू, नायब सुब्बाहरू यी जो पक्राउ परे।
जाजरकोटको गाउँपालिका अध्यक्षले
अर्को पनि उजुरीको आधारमा पनि भयो, जस्तो अख्तियारमा उजुरीहरू पनि ज्यादा गएको छ, चाङ छ।
उजुरीको त चाङ छ भनेर अख्तियारले नै भनिरहेको छ।
अनि अर्को कुरा भनेको अलिकति त्यो आधारमा चाहिँ उसले रिपोर्ट निकाल्छ भने इन्डिकेट्स मान्छ भन्ने कुरा सरले अघि नै गरिसक्नुभयो। यो भ्रष्टाचार अन्त्य हुनका लागि सबभन्दा पहिलो कुरा चाहिँ नेपालको राजनीतिक शुद्धिकरण हुनैपर्छ। भ्रष्टाचार कहाँ छ भनेर देखाउने भने सबभन्दा ठुलो भ्रष्टाचार चाहिँ सिस्टमेटिक भ्रष्टाचार छ। सरले पोलिटिकल भ्रष्टाचार भन्नुभयो, म त्यसलाई वैधानिक भ्रष्टाचार छ नेपाल। जस्तै उदाहरणका लागि एउटा गाउँपालिकामा करिब करिब 20 देखि 30 करोड रुपियाँ बजेट अहिले पनि जान्छ। त्यो बजेटमध्ये करिब करिब 80% बजेट चाहिँ बेफुर्सल खर्च हुन्छ आज पनि। त्यो 80% बजेटमा के के पर्छन् भने कर्मचारीको तलब, गाउँपालिकाको प्रमुखको सेवा सुविधा, उसका मोटरसाइकल, उसका साइकल, उसको त्यति मात्र होइन बिचरा तेल गाडी। अस्ति एउटा नगरपालिकाको के आएको थियो भने गाउँपालिकाको गाडी किनेको छ एक वर्ष अगाडि नयाँ गाडी 70,000 किलोमिटर गुडिसक्यो,
एक वर्ष अगाडि किनेको गाडी गुडिसक्यो।
गाडी 70,000 किलोमिटर गुडिसक्यो। त्यो 70,000 किलोमिटर गुड्दाखेरि त अब त्यो खाने तेल पनि त चाहियो। त्यो 70,000 किलोमिटर गुड्या होइन, भित्र मेसिन बिगारेर 70,000 किलोमिटर बनाइदियो। किनभने चाहिँ 1 किलोमिटर बराबर कति तेल दिन्छ भनेर हिसाब लिएर तेल त लिनु पऱ्यो नि। अनि बिग्रिँदै नबिग्रेका गाडी पनि बिचरा बिगारेर राखेका हुन्छ। 4 करोड जस्तो 80 लाखको गाडी किनेका हुन्छन् भने अहिले पनि तपाईँ हेर्नु 10 लाख 12 लाखको चाहिँ एक वर्षमा गाडीको मेन्टेनेन्स एक्सपेन्सेस आएको हुन्छ। त्यो सिस्टमेटिक भ्रष्टाचार हो। यति ठुलो भ्रष्टाचार छ कि
तपाईँ नीतिगत भ्रष्टाचारको प्रसङ्ग जोड्दै हुनुहुन्छ, नीतिगत भ्रष्टाचारलाई के गर्न सकिन्छ भन्नुहोस् त?
अनि यसको लागि राजनीतिक शुद्धिकरण हुनुपर्छ।
भनेपछि ट्रान्सपरेन्सीले पनि नीतिगत भ्रष्टाचारलाई हेर्न सकिरहेको छैन, सकेन, सक्दैन,
सकेन यसमा, किनभने आज पनि छ, अहिले पनि म देखाउन सक्छु प्रष्टै रूपमा। जस्तै नीतिगत पनि देखाउन सकेन, ठुला भ्रष्टाचारीहरूलाई मापदण्ड मानेर उसले देखाउन, जस्तै स्वयं प्रचण्ड आफैमा करप्टेड हुन्, उनको मुद्दा अहिले पनि हतियारमा छ, कति 32 अर्ब कि 33 अर्ब क्यान्टोनमेन्ट घोटाला आज पनि छ।
त्यो मापदण्ड पनि मानेन,
स्वयं तपाईँको 4G घोटाला काहीँ पनि हेरेन उसले। यदि 4G घोटाला ज्ञानेन्द्र शाहीले गलत बोलेको छ भने I do the face the debate. Huawei कम्पनीले एनसेलको 4Gलाई 4 अर्बमा किनेको छ करिब करिब, त्यही टेक्नोलोजीलाई नेपाल टेलिकमले 18 अर्ब कति अर्बमा किनेको छ भने त्यो बाँकी कहाँ गयो पैसा?
त्यो कुरा ट्रान्सपरेन्सीले हेरेको छैन।
छैन, त्यो हेरेन। अनि त्यसपछि अरू कुरा के छ भने यहाँ जस्तो यो देशको अहिले रिकरेन्ट एक्सपेन्डिचर कति हो, हाम्रो चालु खर्च कति हो? 9 खर्ब 57 अर्ब हो। चालु खर्च भने के हो? जनप्रतिनिधि सरकारी कर्मचारीको तलब र भत्ता मात्रै हो, अरू केही पनि होइन, त्यो विकास खर्च होइन। भने पछाडि के देखिन्छ भने त्यो 9 खर्ब 57 अर्ब जब 15% 15 खर्ब बजेट छ, नागरिकले कर तिर्छन् जम्मा अहिले 9 खर्ब 87 अर्ब भनेर लक्ष्य राखेको छ सरकारले। अब आर्थिक वर्ष पनि आउँदैछ, किनभने असारको महिना पनि आउन लागिसक्यो। अहिलेसम्मको कर उठेको आधारलाई हेर्ने हो भने करिब 8 खर्ब पनि कर उठ्दैन। 8 खर्ब कर उठाउन पनि यो राज्यलाई हम्मे हम्मे पर्छ। राज्यबाट कर उठ्छ 8 खर्ब, तर सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर 9 खर्ब 57 अर्ब रुपियाँ के गर्छन्, भ्रष्ट उ गर्छन्, उनले खर्च गर्छन्। त्यो नीतिगत भ्रष्टाचार हो। जस्तै अर्को यहाँ सुन्नुहोस्, उदाहरणका लागि तपाईँले जति पनि कर तिर्नुहुन्छ नि, कर केका लागि तिरिन्छ भनेर हामीले एडम स्मिथको कन्सेप्टलाई लिन सक्छौँ अथवा मार्सलको कन्सेप्टलाई लिन सक्छौँ। इन्टरनेसनली रूपमा एडम स्मिथको कन्सेप्ट, कर तिरेरै राज्य चल्ने हो, तर त्यो कर तिरिसकेपछि त्यसको सर्भिस सेवा सुविधा पाउने हो, पब्लिकले पाउने।
पब्लिकले पाउनु पर्यो, आम नागरिकले पाउनु पर्यो।
हो आम नागरिकले। विश्वभरि के चलन हुन्छ भने राज्यका नागरिकले सपोज मान्नुहोस् 8 खर्ब कर तिरे भने चाहिँ राज्यका नागरिकको विकास खर्च कहीँ न कहीँ 6-7 खर्ब हुन्छ क्या। 1-2 खर्ब चाहिँ तपाईँको सरकारी प्रतिनिधि र तपाईँको यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्छ, प्रशासनिक खर्च हुन्छ। यो जस्तो जनप्रतिनिधि र सरकारी कर्मचारीलाई पाल्नलाई ओभरहेड एक्सपेन्सेस हो यो। एक हिसाबले भन्यो भने एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस त हो, यो रनिङ एक्सपेन्सेस हो हजुरको। तर हाम्रो देशमा विडम्बना के छ भने 15 खर्बको बजेटमा 8 खर्ब नागरिकबाट कर उठ्छ, 9 खर्ब 57 अर्ब जनप्रतिनिधि सरकारी कर्मचारी खान्छन्, त्यो फाइल मिलाएर खान्छन्। यति ठुलो भ्रष्टाचार छ कि जसलाई मूल्याङ्कन नै गर्न सकिँदैन। भने यसको अन्त्यको लागि चाहिँ अहिले पनि हेर्नु न, 8 खर्ब नागरिकबाट कर उठ्छ, 9 खर्ब 57 अर्ब यिनीहरूको खर्च छ, बाँकी भएको 1 खर्ब 57 अर्ब बच्यो नि, त्यो पैसा कहाँबाट आउँछ? अनि विदेशीबाट डोनेसन लिने अनि जनप्रतिनिधि पाल्ने, एक रुपियाँ विकास। अब यसलाई यस्ता किसिमका खर्च आज प्रत्येक गाउँपालिकामा जानुहोस्, चालु खर्च र पुँजीगत खर्च हेर्नुहोस् तपाईँ। पुँजीगत खर्चभित्र पनि त भ्रष्टाचार हुन्छ, त्यो अर्को पाटोको कुरा हो। पुँजीगतभित्र पनि भ्रष्टाचार हुन्छ है, बुझ्नुभयो? जस्तै एउटा टेन्डर, एउटा पुल बनाउन दियो, त्यो पुलमा तपाईँको र मेटेरियल राम्रोसँग युज गरेन, यहाँ भ्रष्टाचार कति राम्रोसँग हुन्छ, सरलाई पनि राम्रोसँग थाहा होला, उहाँ लामो समय काम गर्नुभएको छ, बडा रमाइलो हुन्छ। मलाई एकछिन बोल्न दिनुहोस्, बडा रमाइलो किसिमको हुन्छ कि भ्रष्टाचार। यो खरदारले सुब्बाले खाएको 10,000 15,000 20,000 छ नि, यो त पेट पाल्नलाई खाएका हुन् वास्तवमा भन्ने हो भने, बुझ्नुभयो? यो गाउँपालिका अध्यक्षले खाएको छैन, त्यो त भ्रष्टाचार नै भन्ने यस्ता यिनीहरू। यी खरदारहरू 2,000 5,000 6,000 खान्छन्, यो पेट पाल्नलाई पिरोटी गर्दै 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 अब कोही त यहाँ 62 अर्बका खरदार पनि सुब्बा पनि आए,
62 करोडका।
त्यस्ता पनि भेटिए यहाँ, त्यस्ता पनि भेटिए,
यी त ठुला करप्टेड हुन्। तर सबभन्दा रमाइलो भ्रष्टाचार कसरी हुन्छ नि यहाँ सुन्नुहोस्, म उदाहरण दिन्छु। हामी तिनजना मध्ये तपाईँ हुनुहुन्छ इन्जिनियर साहब सडक विभागको, म छु गाउँपालिका अध्यक्ष हो, उहाँ हुनुहुन्छ न्यायाधीश, अदालतको न्यायाधीश हुनुहुन्छ। अब तपाईँले एकजना ठेकेदारले एउटा ठेक्का लिन आयो, मैले ठेक्का दिएँ, किनभने जनप्रतिनिधि हो, मसँग अधिकार छ, मैले दिएँ। 2 करोडको ठेक्कामा 20 लाख मैले खाइहालेँ। अब पायो बिचराले 1 करोड 80 लाखको ठेक्का पायो, ऊ गयो बजारमा, सडक बनायो, सबै बनायो, बनाइसकेपछि अब सर्टिफाइड कसले गर्ने हो? तपाईँले गर्ने हो। तपाईँले सर्टिफाइड नगर्दासम्म त्यो बिचराले फेरि चेकमा पैसा पाउँदैन, ओके हुँदैन।
त्यो ओके नै हुँदैन नि
अब तपाईँले फेरि 20 लाख त्यहाँ माग्न थाल्नुहुन्छ, त्यसले तपाईँलाई पैसा दिन्छ। अनि तपाईँले अब तलको त्यो र मेटेरियल कति छ के छ गाउँका कसैलाई मतलबै हुँदैन नि। अनि तपाईँले सबै सरकारी मापदण्ड अनुसार तपाईँले सिग्नेचर गरिदिनुहुन्छ पेपरमा, पेपरमा त सही हुन्छ नि, अनि म कहाँ आउने हो?
पेपरमा।
अब कोही एकजना मान्छेले ल जानी बुझेर गएर बिचरा थाहा पाइहाल्यो। अहिले पनि युट्युबमा सामाजिक सञ्जालमा देखिन्छ नि त्यो कालो पत्रको त्यो सडकै उठाएर राखेका। अब हाम्रो अभियानले त्यो गर्दैछ क्या, बुझ्नुभयो? त्यो पुरै उठाएर राखेको हुन्छ। अब गयो बिचरा मुद्दा हाल्न कहाँ गयो? अख्तियारमा गयो। अख्तियारमा त कोही गतिला मान्छे बसेको छैन, त्यहाँ पनि कतिखेर आउला र खाउला भनेर बसेको छैन।
ज्ञानजी
यहाँ सुन्नु, अब अख्तियारमा आयो, ल त्यो अख्तियारले त्यो केस लग्यो, लगेपछि विशेष अदालत लिने हो। अदालतमा अब मानौँ उदाहरणका लागि सर न्यायाधीश हुनुहुन्छ, उहाँ बस्नु भएको छ, जो न्यायाधीश अलरेडी करप्टेड छ। अनि त्यहाँ गइसकेपछि त्यसले त्यो मुद्दा हराइदिन्छ। बिचरा त्यो मुद्दा हाल्ने मान्छे फ्रस्ट्रेसन भएर कि त झुन्डेर मर्छ कि त जिन्दगीभरि त्यो काममा लाग्दैन।
दिक्क हुन्छ।
हो, यसरी यो भ्रष्टाचार। अब यसलाई अन्त भनेको होइन, पुरा जालो नै छ नि, सिस्टम मिलाएर खाने हो।
भनेको भ्रष्टाचार एउटा त्यो जालो नै देखियो नि, जालो नै देखियो। अब ज्ञानजी म फेरि आउँछु। अब जस्तो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको तपाईँ एज अ प्रेसिडेन्ट होइन, अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
अब ट्रान्सपरेन्सीले यस्तै यो साना साना खालका भ्रष्टाचारहरूलाई नै एउटा मापदण्ड बनाउने हो या नीतिगत भ्रष्टाचारमा पनि अहम भूमिका खेल्न सक्छ? किनभने तपाईँहरूले त भ्रष्टाचारको लागि एउटा वाचडगको काम त गर्नुभएको छ नि,
हो हो। सुन्नुहोस्, पहिला अब हामीले चाहिँ ट्रान्सप्यारेन्सीको चाहिँ मूल उद्देश्य के हो भन्ने कुरा बुझ्नु पर्यो, नत्र होइन हो, मूल उद्देश्य यसको हो
होइन? त्यो कुरा त्यही त प्रश्न बनाइदिनुहोस्। नीतिगत भ्रष्टाचारमा तपाईँले हात हाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? ट्रान्सपरेन्सी त एउटा वाचडग हो नि त, वाचडगको रूपमा काम गर्छ नि त करप्सनको लागि।
यसो यसो हो यसको मुख्य दुई अब के छ भनेदेखिलाई भ्रष्टाचार नियन्त्रण गर्ने र चाहिँ सुशासन कायम गर्नमा चाहिँ सहयोग पुर्याउने यसको चाहिँ मुख्य लक्ष्य हो, है कि।
तर नीतिगत भ्रष्टाचारलाई रोक्न सकेन, हेर्न सकेन भने त के अर्थ भयो?
अब सुनौँ न, हो, अब यसमा के भने हामी चाहिँ कुनै कार्यकारी अधिकार प्राप्त गरेको चाहिँ निकाय होइन, है कि।
होइन, छर्लङ्ग देखाइदिन सक्नुहुन्छ नि तपाईँहरूले।
हो, अब हाम्रो चाहिँ काम के हो भनेर भन्नु होला दुईवटा काम छ। एउटा कुरा के भने सुशासनको लागि अथवा भ्रष्टाचार विरोधी अभियानको लागि जनताहरूलाई अब सचेतना बढाउने काम एउटा हो, नम्बर एक। नम्बर दुई सर
तर तपाईँले अघि अख्तियारले राम्रो काम गरिरहेको छ भनेर पनि भन्नुभएको छ तपाईँले।
हो, सुनौँ न, नम्बर एक। नम्बर दुई चाहिँ के हो भन्नु होला भनेदेखिलाई चाहिँ सरकारले अथवा कुनै चाहिँ सार्वजनिक निकायहरूले बदमासी गरेका छन्, गर्न लागेका छन्, भ्रष्टाचार गरेका छन्, भएको छ अथवा गर्न लागेका छन् भने त्यसमा चाहिँ खबरदारी गर्ने काम चाहिँ हाम्रो हो। एउटा भन्नुहोस्, हामी चाहिँ एउटा नागरिक समाज जस्तो हो, नागरिक संस्था हो, जसले सरकारलाई चाहिँ निर्भीकतापूर्वक चाहिँ यहाँ बदमासी भएको छ, यो चाहिँ गर्नु हुँदैन, यो फिर्ताले भनेर भन्छौँ।
तर तपाईँहरूले पनि नीतिगत भ्रष्टाचारलाई त त्यसरी निर्भीकताका साथ भन्न नसक्नु हुने रहेछ नि त।
हो, होइन, बिल्कुल हामीले भनिराखेका छौँ, हामीले कैयौँ पटक भनेका छौँ, लेखेर चाहिँ दिएका छौँ, प्रधानमन्त्रीलाई लेखेर दिएका छौँ, सार्वजनिक चाहिँ प्लिज
त्यसमा मैले यही प्रसङ्ग जोडेँ। अहिले तपाईँलाई थाहा छ राष्ट्रिय सभाको विधेयक शाखामा प्रधानमन्त्रीको हस्ताक्षरमा अहिले पछिल्लो समयमा भ्रष्टाचार निवारण ऐन 2059 कोमा एउटा अनिवार्य अवस्था के थियो भने कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिको सम्पत्ति सार्वजनिक गर्नुपर्छ, यो थियो।
हो, थियो।
तर अहिले त्यो ऐनमा संशोधित विधेयक अहिले त्यहाँ दर्ता भएको छ र त्यसमा चाहिँ स्वविवेक भन्ने शब्दहरू हालिएको छ। अब तपाईँ आफै भन्नुहोस्, जस्तो अघि तपाईँले के भन्नुभयो भन्दाखेरिमा अख्तियारले राम्रै काम गरेको छ पछिल्लो समयमा, गएको वर्षमा विगतको तुलनामा भन्नुभयो, तर अख्तियारको काम अब भोलि के त होइन? अब भोलि म मेरो सम्पत्ति सार्वजनिक गर्दिनँ भन्न त पाएँ नि, सार्वजनिक पद धारण गरे पनि। भनेपछि यो खालको नीतिगत भ्रष्टाचारमा ट्रान्सपरेन्सीले वाचडगको लागि काम गर्न सक्दैन।
बिल्कुल हामीले त्यो चाहिँ जस्तो होइन, बिल्कुल।
यसमा तपाईँले अमला उठाउन सक्नुहुन्न।
अब जस्तो यो त अब के भन्दाखेरिलाई चाहिँ विधेयक बल्ल चाहिँ सदनमा पेस भयो, हामीले त्यो विधेयकै पढ्न पाएको छैनौँ वास्तवमा चाहिँ, है कि, अस्ति मात्रै भएको छ, हामीले पढ्न पनि पाएका छैनौँ।
तर सुरुमा त तपाईँहरूले नै पढ्नुपर्ने हो नि त, तपाईँहरूको त कामै यही हो, ड्युटी नै यही हो, उद्देश्य यही हो, उद्देश्य त यही हो नि।
हजुर, होइन, यो चाहिँ के भने सुन्नु न, सुन्नुहोस्, त्यो चाहिँ के भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ प्रारम्भिक ड्राफ्ट तयार गरेर चाहिँ क्याबिनेटमा पठाइदिन्छ।
त्यति मात्र होइन, अर्को पनि म प्रसङ्ग जोड्छु, सुन्नुहोस् है। चाहे सङ्घीय सरकारले गरेका निर्णय हुन्, चाहे प्रदेश सरकारले गरेका निर्णय हुन्, चाहे स्थानीय तहमा निकायले गरेका निर्णयलाई पनि छानबिन गर्न नपाउने
क्याबिनेटमा हो हो, स्थानीय तहमा छैन, है कि। अब यो के भन्दा होइन, स्थानीय तहमा भन्ने छैन, खालि अहिले पहिला के थियो भने सङ्घीय सरकारले गरेका नीतिगत निर्णयहरूमा अहिले थपियो, मैले भन्दै थिएँ नि, पहिलाको कुरा के थियो भने सङ्घीय सरकार, सङ्घीय भन्ने थिएन, अब केन्द्रीय सरकारले क्याबिनेटले
समाचारमा त्यही आएको छ। होइन, प्रदेश सरकार पनि छ, त्यहाँ प्रष्टै लेखेको छ। अनि सङ्घीय केन्द्रीय एउटै कुरा भयो नि,
गरेका होइन नीतिगत निर्णयमा चाहिँ अख्तियार प्रवेश गर्न पाउने छैन भन्ने थियो।
पाउने छैन, छानबिन गर्न पाउने छैन।
अब अहिले के गरिदियो भने प्रदेश सरकारले गरेका नीतिगत निर्णयमा पनि होइन अख्तियारले चाहिँ हेर्न पाउने छैन अथवा उसको अधिकार क्षेत्रभन्दा बाहिर पार्यो। अब हाम्रो यहाँ कुरो के छ भनेदेखिलाई अख्तियारको भनाइ के छ भने ल ठिक छ, सर्वोच्चले पनि के भनेको छ भनेदेखिलाई चाहिँ वास्तवमा क्याबिनेटले गरेको नीतिगत निर्णयमा चाहिँ तिमीले प्रवेश गर्न पाउँदैनौ भन्ने छ। तर क्याबिनेटले के गर्छ भने दुई किसिमका निर्णय गर्छ, एउटा चाहिँ कार्यकारी निर्णय गर्छ, एउटा नीतिगत निर्णय गर्छ।
होइन, जेसुकै गर्छ, आर्थिक प्रसङ्गसँग जोडिएका निर्णयहरूमा हेर्न मिल्दैन।
मैले त्यही भन्दैछु, कार्यकारी निर्णयहरूमा चाहिँ उसले हेर्न पाउँथ्यो, पाउँछ, सर्वोच्च अदालतको फैसलाले गर्दाखेरि पनि उसले चाहिँ हेर्न पाउँछ। अहिले पनि अख्तियारको चाहिँ माग के छ भने क्याबिनेटबाट पास हुँदैमा होइन नीतिगत बाहेक अरू चाहिँ कार्यकारी अधिकारको रूपमा प्रयोग गरिएका चाहिँ निर्णयहरूमाथि अख्तियारले चाहिँ प्रवेश गर्न पाउनुपर्छ भन्ने उसको माग छ, अझै पनि छ, है कि। त्यसो हुँदाखेरि यहाँ दुईटा पक्ष भयो
भनेपछि अख्तियारले एउटा चाहना राखेको छ, सरकार अर्को बाटोमा हिँड्न प्रयास गरिरहेको छ।
राखेको छ, सरकार अर्को भन्न त उसले चाहिँ नीतिगत निर्णय भन्छ, तर क्याबिनेटले गरेका चाहिँ निर्णयमा चाहिँ उसले प्रवेश गर्न नपाउने भनेर भन्नासाथ त्यहाँ चाहिँ कार्यकारिणी निर्णयहरू पनि चाहिँ गरेर अख्तियारलाई चाहिँ प्रवेश चाहिँ निषेध गर्ने खालको ऐन आइराखेको छ भन्ने छ।
यो विधेयक पारित हुन त समय लाग्ला, तर प्रोसेसमा त गयो नि, एउटा प्रोसेसमा त गयो नि।
लाग्ला, प्रोसेसमा गयो हो, हामीले विरोध गर्ने, त्यसमा हाम्रो विचार राख्ने समय पनि त छ नि, होइन?
ट्रान्सपरेन्सीले के गर्छ त यसमा भन्नुहोस् न।
हो, यसमा के गर्छ, हामीले यो यो कुराहरू चाहिँ यो चाहिँ गर्दाखेरि भ्रष्टाचार बढ्ने सम्भावना भएको हुनाले यसमा चाहिँ संसदले होइन विचार गरेर यी दफाहरू चाहिँ हटाओस्, यो कुरा राखोस् भनेर हामीले चाहिँ स्पष्ट चाहिँ हाम्रो चाहिँ होइन के भनौँ त्यसलाई चाहिँ हाम्रा धारणाहरू पनि राख्छौँ र त्यसमा प्रेसर पनि चाहिँ बिल्टअप गर्छौँ। नम्बर एक।
अब
है कि। अब यहाँले भन्नुभयो नि अब तपाईँले के गर्नुभएको छ त नीतिगत कुराहरूमा भन्ने छ होइन। जस्तो हामीले आयल निगमका जग्गा खरिद काण्डमा है कि त्यहाँ के भयो भनेर भन्नु होला भने नीतिगत निर्णयका चाहिँ आधारमा भन्दा पनि राजनीतिक नेतृत्व तह संलग्न भएको आधारमा अख्तियारले कारबाही गर्न सकेका अवस्था चाहिँ छैन
आयल निगमको जग्गा प्रकरणको कुरा गर्नुभयो तपाईँले,
जग्गा प्रकरणमा। जबकि एउटा सार्वभौम सत्ता सम्पन्न संसदको होइन लेखा समिति लगायत अन्य समितिहरू, त्यहाँ त 3-4वटा समितिले प्रतिवेदन दिएका छन्, त्यहाँ चाहिँ 1 अरब रुपियाँभन्दा बढी घोटाला भएको छ भन्ने चाहिँ छ होइन। यस सम्बन्धमा हामीले पटक पटक सरकारको चाहिँ ध्यानाकर्षण गरेका छौँ, खबरदारी गरेका छौँ, तर अब के सरकार सुनेको छैन।
सरकारले सुनेको छैन।
नम्बर 1, नम्बर 2 तपाईँले भने तपाईँले चाहिँ के गर्नुभयो त भनेर भन्दाखेरि हामीले के गरेका छौँ भनेर भन्नु होला भने वाइट बडी प्रकरणमा पनि हो लेखा समितिले 4 अरब 35 करोड रुपियाँभन्दा बढी यसमा चाहिँ होइन घोटाला भएको छ र यिनीहरूमाथि कारवाही हुनुपर्छ भनेर उसले चाहिँ प्रतिवेदन दिएछ।
वाइट बडीका प्रकरण होलान् होइन, बालुवाटारको जग्गा प्रकरण होला, लेखा समितिले प्रतिवेदन बुझाइसकेको छ, स्पष्ट लेखेको छ त्यसमा प्रतिवेदनमा।
हामी त्यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीले के गर्नुभयो भने एउटा चाहिँ जाँचबुझ समिति गठन गरेर यो चाहिँ
अर्कै समिति गठन गर्नुभयो, तर यस्तो समिति त्यसका सदस्यलाई पनि थाहा छैन। फेरि
यो काण्डलाई चाहिँ डिसमिस गराउने चाहिँ प्रयास भयो। हामीले त्यसको पनि चाहिँ होइन तत्काल चाहिँ विरोध गऱ्यौँ हामीले। नम्बर 2। नम्बर 3, बालुवाटारको चाहिँ जुन चाहिँ अब चाहिँ यो जग्गा काण्ड छ, प्रकरण छ, त्यसमा सरकारले के गर्न खोज्यो भने खालि चाहिँ कर्मचारीहरूलाई चाहिँ है कि त्यसमा फसाउने अथवा फसाउने भन्दा पनि कारवाही गर्ने अख्तियार को माध्यमबाट, तर त्यसमा संलग्न भएका मन्त्री प्रधानमन्त्रीहरूलाई चाहिँ उन्मुक्ति दिने खालको चाहिँ वातावरण अथवा एउटा चाहिँ प्रेसर त्यसरी बिल्टअप गरिएको छ।
जग्गा प्रकरण।
यो गलत हुन्छ भनेर हामीले चाहिँ स्पष्ट विज्ञप्ति पनि निकालेका छौँ र त्यो चाहिँ प्रधानमन्त्रीलाई पनि चाहिँ लेखेर दिएका छौँ, बोलेका छौँ हामीले यहाँ चाहिँ कर्मचारीहरूलाई मात्र होइन, त्यसमा संलग्न मन्त्री प्रधानमन्त्रीहरूमाथि चाहिँ पनि निर्ममता हो,
अनि नेपाल ट्रस्टको जग्गामा पनि बोल्नु भएको छ, के बोल्नु भएको छ? यो यति होल्डिङ्सको जग्गा र यो जुन नेपाल ट्रस्टको जग्गा जुन यति होल्डिङ्सले कौडीको भावमा जुन सम्झौता गराइयो,
त्यसमा पनि गरेका छौँ, त्यसमा पनि गरेका छौँ हो। त्यसमा पनि हामी सबभन्दा पहिला चाहिँ हामीले त्यसको चाहिँ प्रधानमन्त्रीलाई यो चाहिँ गलत छ, यसमा चाहिँ होइन प्रधानमन्त्रीले चाहिँ म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भनेर भन्ने, तर जेरो टलरेन्स भन्ने, तर चाहिँ होइन आफूसित नजिकको सम्बन्ध राखेका व्यक्तिलाई चाहिँ बिना प्रतिस्पर्धा, बिना चाहिँ थाहा होइन एउटा चाहिँ हिजो त्यो नेपाल ट्रस्ट बनाउँदाखेरिको जुन मूल उद्देश्य हो, त्यसको नर्म्स हो, त्यो सबै मिचेर एउटा व्यक्ति अथवा संस्थालाई चाहिँ दिनु यो चाहिँ सरासर गलत हो, यो निर्णय फिर्ता गरियोस् भनेर हामीले प्रधानमन्त्रीलाई नै लेखेर दिएका छौँ है कि।
जेरो टलरेन्स भन्नुहुन्छ करप्सनमा मिल्चिएर। ए प्रधानमन्त्रीज्यूलाई तपाईँहरूले बुझाइसक्नु भएको छ लेखेर,
एकदम बुझाइसकेको प्रधानमन्त्रीलाई पनि अख्तियारलाई पनि दिएका छौँ। त्यसपछि यसले चाहिँ धेरै ठुलो आकार ल्यायो हो। सबभन्दा पहिला चाहिँ हामीले नै त्यो चाहिँ गरिराखेका कुराहरू हो कि। त्यसो हुँदाखेरि यो चाहिँ जहाँ नीतिगत भ्रष्टाचारको नाममा चाहिँ नीतिगत मात्रै होइन है कि, पोलिसी करप्सन मात्रै होइन, यहाँ त कस्तो भयो भने तपाईँले अब यो कुरा उठाइहाल्नुभयो, त्यो यति कम्पनीलाई त्यो गोकर्ण रिसोर्टको चाहिँ जग्गा थप 25 वर्षको दिनको लागि ऐन नै, नियमावली होइन,
ऐनको नियमावली नै, ए ऐन नै परिवर्तन संशोधन,
ऐन नै हतार हतारमा 52वटा चाहिँ ऐनहरूको बिचमा पारेर होइन त्यसको हो गरेको होइन,
ए क्याबिनेटले नियमावली परिवर्तन गर्यो भन्ने हामीले सुनेका थियौँ। ऐन नै
ऐन नै परिवर्तन गरेर त्यसो सञ्चालक समितिको चाहिँ त्यो बनावट पनि परिवर्तन गरियो। जबकि पहिला गृहमन्त्री जग्गा दिने मात्रै होइन, अनि त्यसपछि चाहिँ त्यो चाहिँ अवधि पुरा नहुँदै पनि उसलाई फेरि रिदिन सकिन्छ भनियो है कि, इत्यादि इत्यादि कुराहरू चाहिँ गरेर चाहिँ त्यो वास्तवमा उसलाई चाहिँ दिने व्यवस्था भयो, तारतम्य पनि भयो, त्यो भयो।
उद्देश्य चाहिँ यतिलाई जग्गा दिन, नेपाल ट्रस्टको जग्गा दिन।
र हामीले यसको चाहिँ कडा शब्दमा चाहिँ हामीले चाहिँ विरोध गरेका छौँ र वास्तवमा त्यसको चाहिँ धेरै मिडियाहरूले पनि चाहिँ कभर गरे होइन।
रेग्मीजी म फेरि आउँछु।
हजुर,
अब ज्ञानजी, जस्तो अहिले जुन मैले प्रसङ्ग जोडेँ, यो जुन विधेयकको विषयमा संशोधित विधेयक अहिले प्रधानमन्त्रीकै हस्ताक्षरमा चाहिँ राष्ट्रिय सभाको विधेयक शाखामा दर्ता भएको छ। तपाईँ त अब भ्रष्टाचारको विरुद्धमा सशक्त अभियानमा लाग्नुभएको छ, एउटा अभियन्ता हो, यसमा अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
होइन, जबसम्म यी दलहरू छन् नि अहिलेका यी भ्रष्टाचारी दलालहरू, यिनीहरूको अन्त्य नहुँदासम्म यो देश सुध्रिँदैन। जस्तै सरले भन्नुभयो नि, साला एउटा यतिको जग्गाको लागि देशको विधेयकै चेन्ज गरिदिन्छन्,
ऐनै संशोधन
ऐनै संशोधन
ऐनै संशोधन गरिदिन्छन्। त्यति मात्र होइन, यिनीहरू यति यिनीहरू घटिया छन् कि होइन, कङ्ग्रेसका जो अहिले नेताहरू छन् नि माननीयहरू, ती यिनीहरूभन्दा पनि घटिया छन्, बुझ्नुभयो?
भनेको प्रतिपक्षी पनि नाम मात्रको प्रतिपक्षी
ए बाबा, प्रत्येकमा यिनीहरूको नाम आउँछ। वाइट बडी गर यिनीहरूको नाम जोडिन्छ, एनसेल गर यिनीहरूको जोड, बालुवाटार गर, जबसम्म यिनीहरूलाई जरैदेखि उखालेर फालिँदैन नि तबसम्म यो नेपाल भन्ने देश नेपाल त बच्ला, तर कोही मान्छे पनि तपाईँको सुरक्षित हुँदैन, कोही मान्छे पनि तपाईँको विकास र समृद्धि भनेको धेरै टाढाको सपना हुन्छ।
बालुवाटारमा पनि आउँछ,
यसैका लागि लड्छ। जस्तो अब सुन्नु,
तर अहिले सरकारको सत्तारूढ दलसँग स्पष्ट बहुमत छ, भोलि यो विधेयक नआउला पनि भन्न सकिँदैन नि ज्ञानेन्द्रजी।
ए बाबा के हुन्छ, 2.5 वर्ष कहाँ जान्छ मछली तेरै ढडिया कहाँ जान्छ हौ, 2 वर्ष पछाडि चुनाव गराएर देखाऊ न, बल्ल नागरिकले बुझ्ने हो। अर्को कुरा यहाँ सुन्नु, कतिसम्म यहाँ घटिया काम भइसक्यो भने नेपाल ट्रस्टको जग्गाका लागि यिनीहरूले यिनै परिवर्तन परिमार्जन गरे। अहिले त के भने सरकारका मान्छेहरूले, यी सरकार र त्यसका केही भौटे र चरौटे कार्यकर्ताहरूले सरकारी सम्पत्ति देख्नै आउने भएको छ क्या, देख्यो कि कब्जा ठोकिहाल्ने।
कसरी हुन्छ त्यो कब्जा गर्न?
यो बाबा देशैभरि छ, देशैभरि, यो त बाहिर देखा मात्रै हो अलिअलि, देशका प्रत्येक जिल्लामा र प्रत्येक गाउँपालिकामा प्रत्येक स्थानीय तहमा छ। अब यो कुरा, अर्को कुरा के भयो भने पछाडि विपक्षी झन् त्यस्तै, तैँले बढी खाइस् म बढी खान्छु भनेर ऊ लागेको छ। अब गगन कुमार थापा दुनियाँका कुरा गर्नुहुन्छ, 6-6 करोड पैसा लिँदाखेरि त लमाक्क लगानी, जसको अडिट हुँदैन राम्रोसँग, हजुरलाई प्रश्नै थाहा छ, त्यो पैसा कहाँ खर्च गरिस् भनेर स्पष्ट मापदण्ड आजसम्म बनाएको छैन, सबैले लिन्छन्। अब यहाँ सुन्नुहोस्,
तर गगन थापा त एउटा प्रखर नेता हो, अहिले धेरैले मन पराएको नेता हो ज्ञानेन्द्रजी।
होइन, अब त्यो 6 करोड रुपियाँ लगेको विरोध, 6 करोड रुपियाँ लगेको त विरोध गर्नु पर्थ्यो नि, उहाँले गर्नु भएन नि, 6 करोड त दियो नि।
यो दिनुहुन्न भनेर पहिला विरोध गरे हो, तर सबैलाई दिएपछि हो।
अनि अर्को हो पछि पछि लग्यो, उहाँले पनि लगेर जानुभयो, पहिला चाहिँ विरोधै गर्नुभएको। अनि अर्को यहाँ सुन्नु, कतिसम्म समस्या आइसक्यो भने मन्त्री परिषद र क्याबिनेटले गरेका कुनै पनि निर्णय अख्तियारले हेर्न नपाउने भनेको विधिको शासन यहीँनिर सकियो। विधिको शासन भनेको के हो थाहा छ? लोकतन्त्रमा सबभन्दा ठुलो कुरा विधिको शासन हुन्छ। विधिको शासनमा यो राज्य व्यवस्थामा कसैले गलत गर्छ कि भनेर चेक एन्ड ब्यालेन्स गर्नका लागि हामीले संवैधानिक आयोगको परिकल्पना गरेका हुन्छौँ। त्यो परिकल्पना संवैधानिक आयोग हुन्छन्। जस्तै अहिले संवैधानिक आयोग भनेको हाम्रो जस्तो तपाईँको अख्तियार अनुसन्धान आयोग, दुरुपयोग अनुसन्धान आयोग भयो, त्यसपछि आएर हाम्रो तपाईँको आइसकेपछि यो निर्वाचन आयोगहरू भयो, त्यसपछि गएर अर्को के भयो, नै कर शुद्धिको सम्पत्ति शुद्धिकरण भयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग अहिले करप्सन हेर्ने सम्पत्ति शुद्धिकरण छ।
अब यिनीहरूलाई नै तपाईँको सरकारको निर्णय हेर्न पनि नपाउने, देख्न पनि नपाउने, सुक्न पनि नपाउने भनेपछि के गर्यो भने सरकारले भोलि यो खड्गप्रसाद ओलीको सरकार त वास्तवमा यतिको एउटा ट्रस्टको जग्गालाई त विधेयकै, एकछिन एकछिन यहाँ सुन्नु, यहाँ सुन्नु, ए गर्दैन उनीहरू बिचरा।
अब राष्ट्रिय सतर्कता केन्द्रले चाहिँ के गर्छ? उसले त सम्पत्ति विवरण माग्थ्यो होइन, अब उसको काम चाहिँ के त? अब यो विधेयक आयो भने
होइन यहाँ सुन्नु न, मलाई एउटा कुरो सुन्न दिनुहोस्। यिनै परिवर्तन गर्न सक्नेले भोलि यस्ता निर्णय गरिदिन्छ कि हाम्रा जति पनि देशैभरिका कार्यकर्ता छन् महिनाको 25-25 हजार तलब दिने निर्णय गरे पनि अब अख्तियारले हेर्न पाउँदैन, किन क्याबिनेटको निर्णय हो नि त। अब यहाँ सुन्नुहोस्, जे पनि गरे भयो, दुई तिहाई जनताले यो घटिया काम गर्नलाई दिया होइनन्, विकासका लागि दिया त, तर यिनले भुले। अनि अर्को कुरा, सार्वजनिक विश्वभरि के चलन छ भने सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति त तपाईँको स्पष्ट हुनुपर्छ भनेर विश्वभरिको लोकतन्त्रको चलन, ओ विश्वको लोकतन्त्रको सबैभन्दा ठुलो उपलब्धि हो, सुन्दरता नै त्यही हो।
ट्रान्सपरेन्ट हुनुपर्छ, पारदर्शी हुनुपर्छ, सुन्दरता नै त्यही हो भनौँ न।
सार्वजनिक पद धारण गरेको चाहे कुनै पनि व्यक्ति होस्, त्यसको सम्पत्ति जीवन पनि उसको सार्वजनिक, उसको जीवन पनि प्राइभेट हुँदैन, उसको जीवन पनि सार्वजनिक हुन्छ। उसले बोल्यो भनेपछि यो देशले बोल्यो भन्ने हुन्छ, उसले बोल्यो भने उसको यो डिपार्टमेन्टले बोल्यो भन्ने हुन्छ। जस्तै अहिले प्रधानमन्त्रीले बोल्यो भने खड्गप्रसाद झापाको एकजना तपाईँको राधाकृष्ण मैनालीको घरमा हली बसेका छोराका बाबुले बोले होइन भनेर हामीले भन्न सक्दैनौँ नि। 3 करोड नेपाली जनताको प्रधानमन्त्रीले बोलेको यो नेपालले बोलेको भनिन्छ। किन? किनकि उहाँ सार्वजनिक व्यक्ति हो, सार्वजनिक व्यक्ति हो नि। नत्र मोहन प्रसाद मैनाली कि के हुनु, उहाँको ड्याडीको नाउँ, उहाँ सम्माननीय हुनुहुन्छ, पूजनीय बुवा, उहाँको छोराले एकजना केपी शर्मा ओलीले बोल्यो भनेर भनिँदैन नि त नेपालमा। के भनिन्छ? देशको प्रधानमन्त्रीले बोले, यो नेपालले बोल्यो भन्ने हुन्छ, देशले बोल्यो भन्ने हुन्छ।
प्रधानमन्त्रीले बोलेको हुन्छ, देशले नै बोलेको हुन्छ नि कार्यकारी प्रधानमन्त्रीले बोलिसकेपछि।
भने यसको मतलब के हो? सार्वजनिक पद धारण गरेको व्यक्तिको जीवन पनि सार्वजनिक हुँदैन, उसको कुनै पनि चिज सार्वजनिक हुँदैन, उसका प्रत्येक चिजहरू चाहिँ राष्ट्रको अर्थात् देशको प्रतिनिधित्व गर्छन्, अर्थात् आफ्नो क्षेत्रको प्रतिनिधित्व गर्छन्। यो हरेक ठाउँ पढाइ हुन्छ आज विधिको स्तर। अब यहाँ के भयो? त्यही सार्वजनिक पद धारण गरेको व्यक्तिको सम्पत्ति अब देखाउने नहुने रे। अब यति भ्रम लुट हुन्छ। अब बिचरा एकजना मन्त्रीले कति कमायो भनेर गोकुल बास्कोटालाई त नाङ्गे झार पारेको अहिले यस्तो गरेर नाक गर्छन् तिनी त विजेत भएर तपाईँको वास्तवमा लुङ्गी पहिनेर हिँड्नुपर्ने हो तिनले। उस्तै मर्दका छोरा भइदिया भइदिया वास्तवमा।
ज्ञानेन्द्र शाही गोकुल बास्कोटाप्रति अलि आक्रामक हुनुहुन्छ भन्ने पनि,
मैले रियालिटी कुरो होइन, म आक्रामक होइन, त्यो कतिसम्म घटिया काम हो। जब एकजना पत्रकारले उनलाई नङ्ग्याइसकेको छ, विदेशमा भइदिया भए त देश निकाला गरिदिन्थे त्यस्तालाई।
त उहाँले त हेप्ने भन्नुहुन्छ नि त, हेप्न मिल्दैन भन्नुहुन्छ, हामीले हेप्ने भन्नुहुन्छ।
अरे बाबा हेप्ने भने को हुन्थ्यो नि? राजा ज्ञानेन्द्रलाई राजा मान्छेले हेपे भने एउटा गोकुल बास्कोटा काभ्रेको एउटा सामान्य किसान परिवारको छोरा, त्यो पनि ढुङ्गा मुढा आगो लगाएर आएको मान्छे हो, केही पनि ठुलो इतिहास छैन। त्यस्तै गलत गलत काम गरेर आएका हुन्थे नि। को हुन् र तिनी आज हेप्ने नहेप्ने भनेर? के उनले यो नेपाल बनाउनु?
अब मैले एमसिसीको प्रसङ्ग पनि जोड्न चाहेँ ज्ञानेन्द्रजी।
अनि एउटा कुरो एमसिसीको कुरा मैले पहिला यो कुरा गर्न दिनुहोस्।
अब
भने पछाडि एकजना मन्त्रीले तपाईँको खुलेआम उसको सम्पत्ति चेक जाँच गरेर देखाइएको छ पत्रकारले, देखाउँदाखेरि उल्टै पत्रकारलाई जाहेरबाट निकालिदिए, अनि आएर अहिले ठुलो ठुलो कुरा गरेर हिँड्छन् तिनी। अब यहाँ सुन्नुहोस्, अब यहाँनिर कहाँनिर देखियो भने अब बिचरा तिनले त त्यो सम्पत्ति देखाउन पाएको थिएन, सार्वजनिक पद धारण गरेको व्यक्ति हो, त्यतिखेर त सम्पत्ति हेर्न पाइन्थ्यो,
त्यही भएर पत्रकारले पनि प्रश्न राखेका थिए
पत्र राखेको थियो। अब त त्यो सम्पत्ति पनि देखाउन पाइँदैन। जति खान्छस् खा बाबु काले, जति लट्काउँछस् लट्का भने दुनियाँको सबैभन्दा ठुलो भ्रष्टाचारी सरकार र प्रतिपक्ष भनेको अहिलेको नेपालमा, विश्वमा काहीँ पनि हुँदैन।
वर्तमान अवस्थामा।
विश्वका कि त क्रूर शासन भएको देशमा होला, जस्तो यो उत्तर कोरियामा हुनसक्छ, त्यहाँको अब तपाईँको शासकले जे भन्यो त्यही होला। लोकतन्त्र र गणतन्त्रात्मक मुलुकमा विश्वमा कहीँ पनि हुँदैन यो।
अब मैले एमसिसीको प्रसङ्ग जोडेको थिएँ ज्ञानजी, तपाईँले एमसिसीमा पनि करप्सनको भ्रष्टाचारको सङ्केत तपाईँले इङ्गित गरिरहनु भएको छ ज्ञानजी, एमसिसीमा पनि करप्सन भ्रष्टाचार जोडिएको छ कहीँ कतै?
भने यति घटिया आए यिनीहरू, किन न भ्रष्टाचार नजोड्दै भइदियो भने उनीहरू पारिँदै गर्दैन थियो नि। भ्रष्टाचार जोड्दै नजोड्दै भए उनी
ए मिलेनियम च्यालेन्ज कर्पोरेसनको यो जुन
मेन कुरा करप्सन हो।
करप्सनै हो,
त्यो 60 अर्बभित्रको करप्सन होइन, 60 अर्बभन्दा बाहिरको करप्सन हो।
यो आइपिएस अन्तर्गत हो कि होइन भन्ने बहस हो कि त्यो करप्सनै हो?
होइन होइन होइन, करप्सनमा यसो दुईवटा पाटो बाँडेको छ त्यसमा, हेर्नुहोस् है।
त्यो पनि
अब दुईवटा पाटो कहाँनिर बाँडेको छ भने मैले सकेँ यसमा, दुईवटा पाटो कहाँनिर बाँडेको छ भने त्यहाँ दुई प्रकारका मान्छे छन् त्यो पारित गर्नेमा। एक प्रकारका मान्छे के छन् भने भ्रष्टाचारकै लागि र पैसैकै लागि, पैसा ल्याएर खाने त होइनन्, त्यही पैसा ल्याएर के गर्छन् कार्यकर्तालाई बाँड्छन् अनि चुनाव जित्छन् क्या। अनि हामी कार्यकर्ताहरू के गर्छौँ, मासु भात खान पाइन्छ, बाइक चढ्न पाइयो नि त, ढ्याम ढ्याम भोट हालेर आफ्नो भविष्यमाथि आफै खेलबाड गर्छन्। जस्तै के भने आकाशमा यसरी थुक्यो भने माथि के हुन्छ, थुक आफ्नै मुखमा पर्छ नि। भ्रष्टाचारी नेताहरूलाई पैसा खाएर, रक्सी खाएर, दारू खाएर, आर्थिक लोभमा परेर, पदीय लोभमा परेर भोट दिनु भनेको आकाशमा थुक्नु हो, आफ्नै मुखमा पर्छ त्यो, उनीहरूकै भविष्य बर्बाद हुने हो नि, अरूको त हुँदैन नि। जस्तै एकजना भ्रष्टाचारी सांसदलाई आज जितेका छौँ नि हामीले, गाउँपालिका अध्यक्ष पक्रिएका छन्, स्थानीय सरकारको 95% मान्छेहरू करप्टेड छन् नेपालमा अहिले। यिनीहरू चुनेका छन् नि, कसले कसको बिगारेका छन्? कोही अमेरिकाको मान्छेको त सम्पत्ति बिगारेका छैनन्। अर्थात् मेरो जुम्ला जिल्लाको तपाईँको गाउँपालिकाको अध्यक्ष, मेरो गाउँपालिकाको अध्यक्षको पनि यतिसम्म तपाईँको मोज मस्ती यहाँ मलाना छ कि अस्ति बिचरा के गरेछन् भने सर होइन हजुरको त्यो एम्बुलेन्स किनेको सरकारी जनप्रतिनिधि सरकारी कर्मचारी चढेर बिगारेछन्, बिचरा बिरामीलाई तपाईँ एम्बुलेन्स बिग्रियो भनेर स्टेसनमा हालेर अस्पताल लिनुपर्ने अवस्था आयो अवस्था।
त्यो सम्मको अवस्था छ।
अब के गरे त्यो मेरा गाउँपालिकाका जनताहरूलाई, म काठमाडौँका जनताहरूलाई त बाल मतलब जे हुन्छ हुन्छ उसैले भोग्ने त हो। हिजो पैसा खाएर भोट हाले, अब आज दुःख आफै भयो नि। यसको मतलब करप्सनका मान्छेलाई र नीतिगत पतन भएका मान्छेहरूलाई चुन्दाखेरि के हुन्छ भने माथि थुक्यो भने के हुन्छ, थुक आफ्नो मुखमा पर्छ नि, ठ्याक्क त्यही भएको हो।
तपाईँले एमसिसीको दुई प्रकारको कुरा गर्दै हुनुहुन्छ,
एमसिसीको दुई प्रकार हो, एमसिसीमा ठ्याक्क त्यही हो। जस्तो अहिले पूर्व एमाले र काङ्ग्रेस यो करप्सनका लागि छ, 60 अर्ब यहाँ आउँछ, यसमा यिनीहरूले सुँग्न पनि पाउँदैनन्, सुँग्न पनि पाउँदैनन्, किनभने त्यो त अमेरिकाको अडिट सिस्टममा हुन्छ। त्यो 60 अर्ब सँगसँगै पछाडिबाट अर्को आउँछ कि जो शेरबहादुर देउवाको श्रीमती त्यसको लाइनमा छिन्, त्यो ब्यालेन्सिङमा छिन्।
पछाडि भनेको कसरी?
ए बाबा है, अमेरिकाले यिनीहरूलाई 2 खर्बभन्दा बढी पैसा दिन्छ। एमसिसी लागू भयो भने त अमेरिकाको त तपाईँको 15,000 अरबभन्दा पनि बढीको फाइदा छ नि त यहाँ, किनभने उसको त तपाईँको एउटा ठुलो एउटा रणनीति सफल हुन्छ, उसको एउटा स्ट्राटेजी सफल हुन्छ, ऊ विश्वमा तपाईँको उदाउँदो शक्तिमा झन् अझ बसिरहन सक्छ नि।
तर एमसिसीको कन्सेप्ट त त्यसरी आएको होइन नि त ज्ञानेन्द्रजी।
होइन कन्सेप्ट त यस्तो नि, म तपाईँलाई उदाहरण दिन्छु एउटा, एकछिन कन्सेप्ट भनेकै अहिलेको एउटा तपाईँहरू गलत होइन, तपाईँहरू गलत हो, गलत हो, बिल्कुलै गलत।
बुसले त्यो बेला जर्ज डब्लु बुसले विकासोन्मुख गरिब राष्ट्रहरूमा
यहाँ सुन्नु, अनि उसले त बोलिहाल्छ नि, कति ठुलो कुरा हुन्छ।
बुसले बोलेको कुरा मैले भनेको
मैले कसैको घर चोर्न जाँदाखेरि म चोर्न आउँछु भनेर जान्छु, जाँदै जाँदिनँ चोर्न, त्यो कामले देखाउने हो क्या। जस्तै अमेरिका कस्तो कन्सेप्टमा पुग्यो भने 2002 बुसको कन्टेक्समा पहिला पहिला के थियो भने अर्काको देशमा सेना त्यत्तिकै लिन पाइन्थ्यो नि हजुरको, पहिला पहिला त लिन पाइयो नि त, मजाले सेना लिन पाइयो, अर्काको देश कब्जा गर्न पाइयो। अब त सेना लियो भने त घोरे ठ्याक लगाएर अमेरिका पतन हुन्छ, बरु व्यापारी हिसाबले अब कब्जा गर्ने भनेर नयाँ रणनीति हो यो। अनि काङ्ग्रेस र एमालेका नेतृत्वहरूलाई त्यहाँ बाहिरबाट ब्यालेन्स आउँछ, जसले यिनीहरूले चुनाव खर्च गर्न सक्छन्, अरबौँको हिसाबतिर यिनीहरूले ब्यालेन्सिङ गर्छन्। तर माओवादीको खेमाका मान्छेहरूलाई चाहिँ तपाईँको हिजोको गल्ती गरेको कामको डर छ, कतै बगदादीको हालत गर्ने हो कि। बगदादी मारियो नि आइएसको अध्यक्ष र प्रचण्डमा त केही पनि फरक छैन, आतङ्ककारी हिजो पनि मान्यो स्वीकार, एकजना मार्यो भने बिचरा जेल जाने, 5000 मा जेल नजाने, यस्ता देशमा त हामी हुर्किएका छौँ अनि हामी विधिको शासनको कुरा गर्छौँ।
5000 मारे भनेर उहाँले स्वीकारै गरिसक्नु भएको छ।
अब यहाँ सुन्नु, त्यहाँ आउँछ र एउटा प्रचण्ड पक्षलाई के डर छ भने अमेरिकासँगको हिजोको डर, फेरि पनि आतङ्ककारीको बिल्ला लगाएर घरभित्रै ठोकिदियो भने त गयो जिन्दगी, यसरी आएको छ।
भनेपछि पछाडिबाट आर्थिक चलखेल हुन्छ।
अब एउटा सामान्य उदाहरण दिन्छु, ठुलो कुरा नगर्नुहोस्। म एमसिसीमा ल सबै ठिक छ, म एउटा मात्र कुरा गर्छु। एमसिसीको एउटा एमसिसी लागू भयो नेपालमा, एउटा बिल्डिङ बन्यो ल, जलविद्युत आयोजना बन्यो। त्यहाँ एउटा सम्झौतामा के लेखिएको छ भने एमसिसीको सुरक्षाका लागि र एमसिसीको कुनै पनि काम कर्तव्यका लागि नेपालको प्रहरीले, नेपालको सुरक्षा प्रशासनले कुनै पनि इन्टरफेयर गर्ने छैन भनेर लेखेको छ। उसले खुद आफै गर्ने भनेर लेखेको छ पुरै। तपाईँलाई दफा पनि पढेर सुनाइदिन्छु। अब अहिले जो विरोधी समूह अर्थात् कोही ग्रुपले जसरी एनसेलको टावरमा पड्काइराखेको छ, त्यसरी भोलि एमसिसीमा पनि बम पड्काउन सक्दैन भन्ने ग्यारेन्टी त छैन नि। त्यहाँ बम पड्कायो भने त्यसको सुरक्षाको लागि को आउँछ भन्नुहोस्?
भनेपछि अमेरिकन सेनाले भनेपछि बुट बजार नै भए।
अमेरिकाको सेना आउँछ त्यहाँ। ड्रेस नलगाएर आउला? तपाईँ आफै भन्नुहोस् न, म टाढा कुरो होइन, अहिले पनि भन्छु। त्यहाँ के लेखिएको छ भने एमसिसीको कुनै पनि सम्झौतामा सुरक्षा निकायको लागि, आक्रमणको लागि नेपाल सरकार जवाबदेहिता हुने छैन। अझ एमसिसी पहिला एमसिसीले कसैलाई आक्रमण गर्यो केही गर्यो भने ऊ जवाबदेहिता हुने छैन भनेको छ। त्यहाँ लेखेको छ, म तपाईँलाई दफा 6 को 8 मा लेखेको छ, एमसिसीको कुनै पनि कार्ययोजना, कुनै पनि सुरक्षा दृष्टिकोण त्यसका लागि नेपाल सरकार सहमत छैन, त्यस खुदै एमसिसीले गर्नेछ भनेको छ। यो भने के हो? भोलि अहिलेको कुनै एउटा विद्रोही समूहले जस्तै एमसिसीको एउटा बिल्डिङमा बम पड्काएर अब मलाई असुरक्षा भयो भन्छ, अमेरिकन सेनालाई आएर राखिदिन्छ। उसको मुख्य उद्देश्य त्यही
अब जस्तो उहाँले प्रसङ्ग जोडिरहनु भएको छ, जस्तो एमसिसीमा पनि आर्थिक चलखेलको गन्ध देखियो, करप्सनको
हजुर
हो। के को लागि गर्छन् त यिनीहरूले?
गन्ध देखियो ट्रान्सपरेन्सीले यसलाई कसरी हेरेको छ? एमसिसीमा करप्सनको गन्ध छ त्यहाँ
होइन, यसो अब मैले उहाँले जस्तो डिटेलमा पढाएको छैन होइन, मैले जानेको कुरो के हो भन्नु होला भनेदेखिलाई अमेरिकाले जहाँ प्रजातान्त्रिक मूल्य मान्यता अनुसार शासन व्यवस्था चलिराखेको छ, जहाँ चाहिँ मानवाधिकार छ, प्रेस स्वतन्त्रता छ, यस्तो किसिमको प्रजातान्त्रिक मुलुकहरू तर चाहिँ जो आर्थिक अवस्थाका चाहिँ कमजोर छन्,
उसको सार र रूपलाई जसले मिट गर्छ
होइन साह्रो रूप पनि होइन, जो कमजोर छन्। अब उनीहरूले चाहिँ त हामीलाई नेपाललाई त धेरै पहिलेदेखि चाहिँ सहयोग गरिराखेका हो नि त होइन। हामी अब जस्तो हामीले पढ्दाखेरि नै कलेजहरू, कलेज अफ एजुकेसन भन्यो, मलेरिया उन्मूलन भन्यो, यो सबै त होइन।
भने यसमा करप्सनको गन्ध छ कि छैन रेग्मीजी?
अब त्यो चाहिँ त्यो अर्को पार्ट हो कि कसरी अब त्यो नहुँदा सब जस्तो भनौँ न, सुनौँ न, अब अहिले चाहिँ त्यही अब त्यो के अरे त्यो मिलेनियम चाहिँ होइन रकम चाहिँ आएकै छैन अहिलेसम्म, त्यसमा चाहिँ सरकारले अथवा हाम्रो संसदले अनुमोदनै गरेका छैन, होइन भइसकेको छ, पारित हो, पारित भएकै छैन, त्यो नभएसम्म त कारण हुँदैन होइन।
होइन, आर्थिक चलखेल नै हुन्छ भन्ने कुराहरू पनि आएको छ र सुरक्षाको प्रसङ्ग जोडिएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन भने सम्झौता त शेरबहादुर देउवाको पालामा भइसकेको छ, अब संसदबाट पारित हुने त बाँकी हो।
त्यसो हुनाले कुनै चाहिँ मित्र राष्ट्रले दिने सहयोगमाथि हामीले पहिल्यै आशंका गर्ने भन्ने कुराहरू त्यो चाहिँ उपयुक्त हुँदैन होइन।
तर आएपछि त आइहाल्यो नि, आएपछि त सकि त गयो,
अब होइन,
होइन सकिएन।
पारित भएर आइसकेपछि
मेरो मेरो यस मेरो मेरो
मुलुकको सुन्नुहोस्, यो चाहिँ के छ भनौँ भन्नु होला भने अमेरिकाले मूलभूत चाहिँ प्रारम्भ यो चाहिँ प्राथमिक आवश्यकताका कुराहरूमा चाहिँ उसले 5वटा रोजाएको छ।
ट्रान्सवेज र हाइवेजका कुराहरू आएका छन् प्रमुख रूपमा।
जम्मा चाहिँ मुख्य चाहिँ होइन 5वटा मध्ये चाहिँ कुनै दुईटा रोज्नको लागि, दुईटा कुरा रोज्नको लागि सुन्नुहोस्, 5वटा मध्ये दुईटा कुरा चाहिँ रोज्न लगायो।
Transmission line, cross border transmission line र बाटोघाटोको कुरा आएको छ, हाइवेको
नेपालले के गर्यो त भन्दाखेरिलाई चाहिँ बिजुलीको चाहिँ ट्रान्समिसन लाइन होइन, क्रस बोर्डर त्यो जस्तो चाहिँ इन्डियासम्म चाहिँ इन्डियालाई चाहिँ पनि होइन बेचबिखन गर्न सक्ने यहाँ उत्पादन भएको चाहिँ भनेर माग्यो नम्बर 1 होइन।
क्रस बोर्डर, अर्को हाइवेको कुरा गरेको छ, बाटोघाटोको कुरा।
अनि अर्को चाहिँ हाइवेहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको बनाउने सुधार गर्ने भन्ने कुरामा चाहिँ खर्च गर्ने भनेर यी दुईटा चाहिँ हो, जुन कुरो हाम्रो मुलुकको लागि चाहिँ अति आवश्यक कुराहरू हो। अब यहाँ जतिसुकै चाहिँ हामीले गफ लगाए पनि होइन, तपाईँले जुन कुरा बच्चा जन्मेकै छैन यो भोलि लङ्गडो हुन्छ कि खोरन्नो हुन्छ कि भनेर अहिले हतारो हो नि यो चाहिँ।
होइन, भ्रष्टाचारको दृष्टिकोणबाट हेर्न सकिन्छ कि सकिँदैन एमसिसीमा? भनेपछि अहिले यो खालको प्रतिक्रिया दिनु हतार हो?
यसमा मेरो बुझाइ के छ भने,
त्यसो हुँदाखेरि होइन
किन यति हतार गर्नुभयो ज्ञानेन्द्रजी?
नै
उहाँले
यो गलत हो
यसमा
त हतारो भन्नुभयो
कि
यहाँ सुन्नु,
कि धेरै हतारो होइन,
एउटा मित्र राष्ट्रले सहयोग
होइन होइन, मेरो बुझाइ के छ भने मित्र
किनभने भ्रष्टाचारको
गर्दाखेरि
राष्ट्र होइन होइन यहाँ सुन्नु, होइन होइन, यो एमसिसीमा सरलाई मैले आग्रह गरेँ, एमसिसीको 61-60 अर्बभित्र भ्रष्टाचार हुने होइन क्या।
विषय अहिले उठाउनै मिल्दैन अरे एमसिसीमा। अनि तपाईँले पछाडिको बाटोबाट भन्नुभयो नि त भ्रष्टाचार त भ्रष्टाचारै हो नि,
किनभने त्यहाँभित्र त यिनीहरूले गर्नै सक्दैनन्। कारण किनभने तपाईँ आफै भन्नुहोस् न सर यार, यो
त्यो त उहाँले भन्नुभयो भने उनीहरूले लेखा परीक्षण उनीहरूकै चाहिँ आफ्नो चाहिँ
देशको पुरै राष्ट्रघाती छ यो। चारवटा सेक्सन यस्ता छन् कि जो देशको घातक छन्। नेपालका नेताहरू नबुझ्या पनि त होइनन् नि, पढ्न लेखा पनि होइनन्, डिग्री गरेकै छन्, पिएचडी गरेकै छन्, भने किन पारित गर्दैछन् त?
तर हतारो हुन्छ अरे नि त अहिले हामीले यो किसिमको नकारात्मक टिका टिप्पणी गर्नु।
होइन, म तपाईँलाई अरू यो विदेशमा ऋण आयो भने देश कायापलट हुन्छ भन्ने जो कन्सेप्ट छ नि, तपाईँ गलत हो कन्सेप्ट थियो। अहिलेको 6 होइन, हो कहाँबाट हुन्छ?
ए भनेपछि यो कोसे ढुङ्गा साबित हुँदैन विकासको लागि। अहिले यस्तै यस्तै तर्क आउँछ नि त ज्ञानेन्द्रजी।
कति पैसा आएको, कति पैसा आएको छ थाहा छ तपाईँलाई? अहिलेको 6 महिनामा मात्रै तपाईँको ऋण भनेको 51 अर्ब आइसक्यो, भर्खर 6 महिनामा।
55-60 अर्ब रुपियाँ आउने हो,
त्यो 60 अर्ब आउने हो।
तर यो त सहयोग हो नि त, फर्काउनु पर्दैन, तिर्नु पर्दैन,
नै नै नै, 6 अर्ब 51 अर्ब आइसक्यो। ऋण आएपछि त भोलि तिर्ने हो, आज त विकास हुन्छ नि त। खै त विकास भएको? 11 खर्बको आर्थिक ऋण छ नेपालमा, 11 खर्ब, खै त विकास भएको?
भनेपछि यहाँ आर्थिक चलखेल छ।
ए बाबा, कुनै जस्तै यहाँ सुन्नु न, मैले भने यो देशको बेरुजो कति छ थाहा छ तपाईँलाई अहिलेसम्म? 6 खर्ब 83 करोड होइन 83 अर्ब 66 करोड आजसम्मको बेरुजो छ। त्यसको 10% रकम मात्र फर्च्योट भइदियो भने एमसिसीको बाउ घ्यामसिसी आउँछ। त्यसको 10% रकम मात्र फर्च्योट भइदियो भने एमसिसीको बाउ घ्यामसिसी आउँछ।
गर्ने समय पनि उपयुक्त अहिले नै हो, संसदबाट पारित गर्नुभन्दा अगाडि
ए बाबा यो रोकेनन् भनेपछि हेर्नु सर, मैले आज तपाईँको स्टुडियोमा मजाक गरे होइन, तपाईँ मलाई 20 वर्ष पछाडि भेट्नुहोस् क्या, 15 वर्ष पछाडि। आज के भएको छ? इराक हेर्नु भएको छ? इराकमा राष्ट्रपतिलाई मार्छु भनेर सम्झौतामा लेखेको थियो त्यसले? थिएन।
होइन त, विषय त फरक थियो नि।
न विषय छैन। के को विषय फरक छ? इराकमा पनि आर्थिक समृद्धिकै लागि भनेर पहिला अमेरिका गएको हो। के को विषय फरक छ? नेपाललाई अहिले पनि इन्डो पेसिफिकमा राखेको छ। हिजोको गुगलको वेबसाइटमा हेर्नुहोस्, इन्डिया अमेरिकाको ए बाबा होइन होइन, ट्रम्प सरकारको होइन, स्वयं तपाईँको नाइ नाइ नाइ, तपाईँहरू के हुन, मलाई एकछिन बोल्न दिनुहोस् न।
तर इन्डो पेसिफिक भनेको चाहिँ ट्रम्प सरकारको कन्सेप्ट हो होइन, मिलेनियम च्यालेन्ज कर्पोरेसन ट्रम्प सरकारको कन्सेप्ट हो नि, यो त पहिल्यैदेखिको हो।
पहिला अमेरिकाको राजदूतले के भनेको थियो? इन्डो पेसिफिक र यो एउटै रणनीतिमा हो भनेर सार्वजनिक भाषण दिएका छन् कि छैनन्? पछि चाहिँ नेपालका नागरिकले विरोध गर्न थालेपछि यिनलाई चेन्ज गराए। यी बाठा छन् र चीन भारत दुइटैसँग सम्बन्ध बिगार्नलाई नै एमसिसी आउँछ।
भनेपछि चिनसँग सम्बन्ध पनि बिग्रिन्छ।
यहाँ सुन्नु, ए बाबा त्यो रोडमा कहाँ गर्ने हो?
बेल्ट एन्ड रोडलाई काउन्टर दिन जुन आइपिएस बनाएको छ,
रोड कहाँ गर्ने हो? रोड कहाँ गर्ने हो? जहाँ चाइनाले बाटो बनाउँदैछ, रेलवे लाउँदैछ, त्यहीँमा उनीहरूले बिजुलीका पोल राख्ने भनेका छन्। त्यो भनेको निरीक्षण गर्नलाई।
भनेपछि विरोध गर्ने उपयुक्त समय हो अहिले ज्ञानेन्द्रजी,
ए बाबा यो आइदियो भने पछाडि जस्तो आज इराकमा के भएको छ?
किनभने उहाँले त अहिले हतारो भयो भन्नुभयो नि त।
एकछिन मैले भन्दा इराक होइन आउन दिउँ, किनभने हामी पनि नेपाली हौँ, सबै मान्छे नेपाली हौँ, भोलि दुःख भयो भने सबैले भोग्ने हो, सुख पायो सबैले सुख पाउने हो, बुझ्नुभयो? तर सुख चाहिँ तपाईँको 90% हुँदैन यसबाट। यो कहीँ ठुलो रकम पनि होइन। यदि 61 खर्ब दिया भइदिए भए ओहो भाइ देशै कायापलट हुन्छ कि भन्दा 61 पनि पर्दैन थियो, करिब 6 खर्ब दिया भइदिए पनि ओहो देशै कायापलट हुन्छ कि भन्नुहुन्थ्यो। जा भो 60 अर्ब
भनेपछि नेपाली उखान छ नि, जात फाल्नु गुन्द्रुकको झोलमा
वास्तव अनि यही हो। 152 अर्ब एनसेलको नउठाउने घटियाहरूले यो 60 अर्बलाई कायापलट देखे। ठुला करदाताको मात्र अहिलेसम्म कर कति नतिरे हजुरलाई थाहा छ नि प्रष्टै, 80 करोड त भाटभटनीको छ अहिले, भाटभटनी मात्रै।
80 करोड
यी ठुला करदाताको टोटल कर मात्र अहिले यदि उठाउने हो भने करिब करिब तपाईँको अहिले 1 खर्ब कर आउँछ, त्यो नउठाउने। बेरुजोको 10% मात्र तपाईँको रकम यदि यिनीहरूले उठाइदिएन, सरकारसँग त अधिकार छ नि त, बेरुजोको रकम त उठाउन सक्छ, किनभने आजसम्म नउठेको त फर्चोट त गर्न सक्छ नि, त्यो रकम नउठाउने। ठुला स्क्याम, यो अहिले जति पनि स्क्याम गरिरहेको छ नि, गोकर्ण रिसोर्ट स्क्याम भयो, बालुवाटारको स्क्याम भयो, 4G scam भयो, व्हाइट बडी स्क्याम भयो, एनसेल स्क्याम भयो, त्यसपछि त अधिक कति हिडन कति छन् कति छन्, जस्तो पेट्रोलियम पदार्थ हजुरले नै गर्नुभयो, त्यो जस्तो उसको तपाईँको यो नेपाल पेट्रोलियम, नेपाल आयल निगमको ऊ भयो, यी सबैलाई तपाईँको जोड्ने हो भने 2 खर्ब पैसा आउँछ, यी ठुला स्क्यामलाई मात्र जोड्ने हो भने।
जग्गा प्रकरण। अब ज्ञानजी, अब
अब अर्को कुरा छन्, यो कायापलट सायापलट भायापलट केही पनि होइन। अमेरिका बाटो छ बाबै, नेपाल जस्तो बाटो लाटो देश हो भने तेरो देशमा लगेर म सेना लान्छु, तेरो देशको खाने लिन्छु भनेर आउँछ भने मजाले हाँसेर आउँछ। घरमा छोरी चोर्ने मान्छे कसरी आउँछ? तपाईँ गाउँघरतिरको मान्छे छोरी चोरेर लाएर जान्छन् कि भगाएर, मिठो पाहुना भएर आउने हो, झ्याप्प लगाएर जाने हो। र अमेरिका जुन देशमा छिर्यो त्यो देशमा उदोगति लाग्यो आजको दिनसम्म। हामी वीर गोर्खालीका सन्तान भन्छौँ किन? के का लागि भन्छौँ? तपाईँले मैले राष्ट्रको लागि होइन त, गलत बुझाइ छ तपाईँको।
आफ्नो राष्ट्रियताको लागि वीर,
वीर गोर्खाली किन भन्छौँ हामी? वीरका सपुत हौँ भन्छौँ हामी, किन?
किन भन्दा देशको रक्षा गर्न
होइन तपाईँ गलत। किन भन्छौँ भने तपाईँले र मैले अहिले वीरता कायम गरेर हाम्रो वीर गोर्खाली भए होइनौँ नि त।
हाम्रो पुर्खाले
हाम्रा पुर्खाले हिजो वीर गोर्खाली गरेर अङ्ग्रेजलाई त युद्धमा हराए।
त्यो उपाधि पुर्खाले कमाएका हुन्।
पुर्खाले कमाएको एउटा तपाईँको त्यो गुडविल हो, पुर्खाले कमाएको एउटा तपाईँको त्यो सम्पत्ति हो। त्यो सम्पत्तिले गर्दा आज नेपाली वीर गोर्खालीका सन्तान भनेर विश्वभरि कहलिन्छन्। तर अमेरिकालाई विश्वको आतङ्ककारीका सन्तान भन्छन्। जहाँ अमेरिका छिर्यो त्यहाँ कहिले पनि गतिलो काम गरेको छैन।
खैर,
भनेपछि नेपालमा अमेरिका फेरि यति टाढाको देश हो कि जसको नेपालमा कुनै इन्टरफियर, कुनै आवश्यकतै छैन। यति धेरै टाढा हो कि हाम्रो सम्बन्ध त भारत र चाइनासँग राम्रो भयो भने पुग्छ क्या, उसको कुनै पनि आवश्यकता छैन, केही पनि आवश्यकता छैन उसको।
दुईवटा छिमेकी मुलुकसँग सुमधुर सम्बन्ध हामीले सन्तुलन कायम गर्न सकियो भने,
ऊ त कस्तो हो भने तपाईँ र म छिमेकी छौँ, त्यो अर्को मान्छे आएर बिचमा त्यो भाँड लाउने झगडा लाउने मान्छे आउँछ, त्यही हो।
अब जस्तो भनौँ न, उहाँले अघि ज्ञानेन्द्रजीले भनेको एउटा म प्रसङ्ग जोड्न चाहेँ मैले। उहाँले के भन्नुभयो भने अहिलेको सरकार प्रतिपक्षी भनेको सबैभन्दा बढी करप्टेड, यो खालको स्थिति देखिएको छ, विभिन्न किसिमका परिस्थिति घटनाक्रमले त्यही देखाइरहेको छ भनेर उहाँले भन्नुभयो। वास्तवमा अब ट्रान्सपरेन्सीले त सबैतिर हेर्छ, तपाईँ ट्रान्सपरेन्सी नेपालको अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो पोजिसन कहाँ छ भन्नुहोस् त? दक्षिण एसियामा हाम्रो पोजिसन के हो र अहिलेको अवस्थालाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब यस्तो छ, मैले भने नि अब हाम्रो चाहिँ मुलुक चाहिँ भ्रष्टाचारको सूचीमा चाहिँ धेरै पहिलेदेखि नै भनौँ न नराम्रो पोजिसनमा बसेको चाहिँ सही कुरो हो है। त्यसो हुँदाखेरि अब चाहिँ सत्तापक्ष प्रतिपक्ष सबैको मिलीभगत नभइकन चाहिँ मुलुक चाहिँ यो पछाडि परेको कुरो चाहिँ
यो स्थिति आउँदै आउँदैन।
होइन होइन होइन,
आउँदै आउँदैन थियो। त्यस हुनाले यसमा चाहिँ सबै दोषी छन् होइन। जस्तो वास्तवमा के हो भनेदेखिलाई सशक्त प्रतिपक्ष प्रजातन्त्रमा अति आवश्यक छ भनिन्छ, किनभने सत्ता पक्ष त अब त्यो सत्ताको मातले चाहिँ होइन जे पनि गर्छ, कानुन मिचेर कानुन आफै बनाएर यो रुल अफ ल नभइकन होइन रुल बाई ल भन्यो, जस्तो कानुन बनायो अनि त्यहाँबाट शासन गर्ने, आफूलाई जे अनुकूल मिल्यो त्यो अनुसारको कानुन बनायो शासन गर्ने, त्यो चाहिँ रुल बाई ल भयो।
हो,
Rule by law,
rule of law होइन कि rule
Rule by law, rule of law होइन, रुल
rule of law होइन, रुल बाई ल भयो।
बाई ल।
बाई ल होइन। अहिले चाहिँ त्यो चाहिँ प्रवृत्ति बढ्दैछ। त्यसो हुँदाखेरि अब भने नि केही सुधारहरू चाहिँ भएका छन्, किनभने यो एउटा चाहिँ प्रजातन्त्रमा चाहिँ जनता स्वयं सचेत छ। अब ज्ञानेनजीहरू जस्तो भनौँ न, अब चाहिँ केही अलिअलि चाहिँ बढी बढाउ चढाउ पनि होला, तर चाहिँ कैयौँ कुराहरू त्यसमा सत्य पनि छन्। अब त्यसले गर्दाखेरि के हो भने अब चाहिँ त्यो जुन कुरा सत्य बोल्नुभएको छ त्यो कुराले त जसले बदमासी गरेको छ त्यसलाई त होइन पिन्च गरिहाल्छ। अब त्यसो हुँदाखेरि अलिकति डराउने कुराहरू पनि हुन्छ
तर तपाईँले अलिकति बढाइ चढाइ पनि होला भन्नुभयो नि, के इङ्गित गर्नु खोज्नुभयो?
होइन, अलिअलि हुन्छ। अब जस्तो भनौँ न, अब चाहिँ अब त्यो एमएमसीको बारेमा उहाँको र मेरो विचार चाहिँ के अरे एमसिसीको बारेमा चाहिँ उहाँको र मेरो विचार चाहिँ मिल्दैन भनौँ न होइन।
एमसिसी। तर ज्ञानेन्द्रजी आज प्रखर वक्ता, तपाईँले बढाइ चढाइको प्रसङ्ग जोड्नुभयो, उहाँले धेरै स्टडी गरेर यहाँ फेरिस्त दिइरहनु भएको छ,
म के होइन त्यही त, अब त्यो कुरामा अब उहाँले चाहिँ होइन स्टडी गर्नु छ, त्यसमा चाहिँ मेरो कुनै चाहिँ
बढाइ चढाइ त गरिँदैन नि ज्ञानेन्द्रजी।
छैन, मैले आजसम्म कुनै पनि डाटा गलत बोलेको छैन।
भएन, तर कहिलेकाहीँ चाहिँ जस्तो भनौँ न अब
गलत बोल्यो भने त सरकारले के न्यु खोजिरहेछन् सर? है सर, मलाई आक्रमण होइन मारिसक्या हो नि।
त्यही हो, तपाईँलाई दुई दुईचोटि आक्रमण भइसक्यो, साङ्घातिक आक्रमण भइसक्यो होइन। ज्ञानेन्द्र शाहीको ज्यान पनि बल्ल बल्ल जोगिएको अवस्था हो
ऊ अघि सरले भन्नुभयो नि ठ्याक्कै त्यही हो क्या, मैले डाटा देखाए पछाडि उनीहरूलाई पिन्च भयो, पिन्च भएपछि उनी आक्रमणमा उत्रिए।
हो, त्यसो हुँदाखेरि तिनीहरूलाई चाहिँ सुधार्न चाहिँ कर लाग्छ
आज म आज कतिसम्म कुन लेभलमा छु भने अहिले मैले लेभल क्या मेरो मतलब त्यो मेरो एकछिन एकछिन बुझाइ क्या, ज्ञानेन्द्र शाहीले कहाँनिर गलत बोलाला र यसलाई लगेर ठासौँला भनेर सरकार वाचडगमा बसेको छ।
होइन। हाम्रो पोजिसन
पहिला मार्न खोज्यो, मार्न सकेन।
दुईपटक तपाईँलाई हमला भइसक्यो नि।
मलाई एकपटक अब यिनीहरू दुई होइन तिन पटक भएको, अब मेरो पत्रकार सम्मेलनमा पनि त भयो त यिनीहरूको।
ए अँ, प्रेस मिटमा पनि तपाईँलाई एट्याक भयो
अब भने पछाडि अब त ज्ञानेन्द्र शाहीले कुनै पनि डाटा गलत बोलोस् अनि यसलाई लगेर जाट्न पर्छ भनेर वाचडगमा छन् यिनीहरू। तर ज्ञानेन्द्र शाही आजका दिनसम्म एउटा मात्र डाटा मिस्टेक छ भनेपछि यो सरकारलाई अझै पनि च्यालेन्ज छ, खोज र जेल हाल।
भनेपछि तपाईँले एक्जाजरेट गर्नु भएको छैन
हो। त्यसो हुनाले चाहिँ मैले तपाईँलाई के भन्न खोजेको कुरो भने जस्तो जनताले चाहिँ सचेत भएर चाहिँ होइन सरकारले
मैले कुनै पनि बढाइ चढाइ गरेर आजसम्म। सचेत हुनु पऱ्यो नागरिक।
होइन। हाम्रो पोजिसन के छ दक्षिण एसियामा, के छ हाम्रो पोजिसन करप्सनको?
गरेका गलत कार्यहरूमा चाहिँ ठेगानमा ल्याउन सक्छन् भन्ने कुराहरू त जस्तो गुठी विधेयककै सम्बन्धमा सरकारले फिर्ता लियो होइन, यो मिडिया विधेयक सम्बन्धमा पनि चाहिँ सरकारले चाहिँ मिडिया काउन्सिल विधेयकमा पनि सरकार चाहिँ अब त्यसमा नि विवाद छ, त्यसमा पनि ठिक ठाउँमा आउँछ है कि त्यो चाहिँ देखियो।
पब्लिक रोडमा आयो नि त, मिडिया काउन्सिल विधेयकमा, अहिले सूचना प्रविधि विधेयकमा फेरि विवाद छ।
त्यसो हुँदाखेरि कुरो के हो भनेदेखिलाई चाहिँ प्रजातन्त्रमा चाहिँ जनताले चाहिँ विरोध गर्ने अधिकार हुन्छ होइन, अनि जनतै हुन्छ हो।
शक्तिशाली त जनतै हुन्छ नि, जतिसुकै गरे पनि अन्ततगत शक्तिशाली त जनतै हुन्छ
त्यसो हुँदाखेरि भोलि चाहिँ जस्तो भनौँ न उहाँले चाहिँ अब एमसिसीकै बारेमा पनि हो भोलि गलत गर्यो भने भोलि
होइन। आजको दिनमा अहिलेको वर्तमान सरकार र प्रतिपक्षीहरू भ्रष्ट हो कि होइन, कुन अवस्थामा हो, उहाँले त्यो इङ्गित गरिरहनु भएको छ। अहिलेसम्मको इतिहासमा हेर्दाखेरि सबैभन्दा भ्रष्ट देखियो भन्नुभएको छ उहाँले।
होइन त्यो मूलत मैले अघि नै भने जस्तो चाहिँ वर्तमान सरकारले म चाहिँ भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँछु भनेर भन्यो
किन नीति बनाएर भ्रष्टाचार गर्यो क्या यिनीहरूले।
अनि के बोले त्यसमा नजाउँ, व्यवहारमा भनेको परिणाम रिजल्टको कुरामा जाउँ न।
होइन, प्रधानमन्त्रीले पनि चाहिँ पटक पटक चाहिँ भन्नुभयो, तर चाहिँ काम कारबाहीबाट के देखियो भनेदेखिलाई त्यो कुरो कार्यान्वयनमा चाहिँ आएको देखिएन। यो कुरा हामीले पटक पटक भनेका छौँ। जस्तो त्यही वाइड बडी खरिद काण्डमा पनि होइन, वाइड बडी खरिद काण्डमा पनि लेखा समितिले रिपोर्ट दिइसकेपछि र यहाँ बदमासी भएको छ भनेपछि त्यसमा अनुसन्धान गरेर जसले बदमासी गरेको छ त्यसलाई कारवाही गर्ने अधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छ, त्यो त्यहाँ पठाइदिनु पर्थ्यो र त्यो पठाउने कुरामा चाहिँ सरकारले सहजीकरण गर्नुपर्ने थियो।
अघि तपाईँले प्रसङ्ग जोड्नुभयो यो कुरा, लेखा समितिले एउटा प्रतिवेदन दियो, बेग्लै
यो कुराहरू गरेन, बरु त्यसलाई चाहिँ दबाउनको लागि देखियो हो।
तर अब्सट्याकल गरेको देखियो, सरकारले अब्सट्याकल गर्यो त्यहाँनिर।
त्यसो हुनाले सरकार चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न चाहिँ उद्यत छ भन्ने कुरा चाहिँ देखिएन है कि।
हजुर,
नम्बर हो।
अनि हाम्रो पोजिसन के छ, किनभने समयको पनि कुरा हुन्छ,
अब चाहिँ हाम्रो चाहिँ भ्रष्टाचारमा चाहिँ के छ भनेर भन्नु होला भने जस्तो विगतमा भन्दा यही दक्षिणी एसियाली मुलुकहरूमा पनि हामीले अलिकति प्रगति गरेका छौँ।
हामी को भन्दा अगाडि को भन्दा पछाडि के छ स्थिति?
जस्तो अब यहाँको चाहिँ अफगानिस्तानभन्दा हामी अगाडि छौँ, मालदिप्सभन्दा अगाडि छौँ, बङ्गलादेशभन्दा अगाडि छौँ र गत साल चाहिँ पाकिस्तान हामीभन्दा अगाडि थियो, अहिले चाहिँ पाकिस्तानभन्दा चाहिँ हामी अगाडि आएको चाहिँ अवस्था छ है कि। त्यस हुनाले हाम्रो चौथो पोजिसन छ, पहिलोमा भुटान छ, दोस्रोमा भारत छ, तेस्रोमा श्रीलङ्का छ र चौथोमा चाहिँ
हो
नेपाल
नेपाल छ।
मैले यिनीहरू कुरा
रहेको छ।
हो, त्यसो हुनाले यो चाहिँ अलिकति प्रगतिमा
अब किन बहसको समय पनि अब मैले
मैले हुन्छ हो,
हो।
कन्क्लुजनतर्फ जान लागेँ।
मैले एउटा आग्रह के गरेँ भने भ्रष्टाचारको कति स्टेप छ भने इन्डिकेटर नै यहाँ स्पष्ट छैन। इन्डिकेटर्सहरू जो हामीले सिम्बल उठाउँछौँ, स्याम्पलहरू, यसलाई भोलि सरकारले रिपोर्ट मान्छ, फेरि उसले देखाउने दाँत देखाउँछ क्या, देख भ्रष्टाचार यति कम भयो, तर वास्तविकमा तपाईँको यहाँ डबल भ्रष्टाचार उनीहरूले गरिरहेछन्।
यति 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 प्रगति भयो हाम्रो।
अहिले सर जस्तो सरले भन्नुभयो नि
जस्तो ट्रान्सपरेन्सीले पनि
मैले अघि नै भने हो,
rule by law, rule of law होइन कि
रुल बाई ल
होइन कि
रुल बाई ल गरेर यिनले भ्रष्टाचार गरिराखेका छन्। अब अहिले त ट्रान्सपेरेन्सी इन्टरनेसनलले तपाईँको यो नीतिगत भ्रष्टाचारमा उनीहरू त्यति धेरै इन्टरफेयर छैन, अलिअलि केही केसमा भए तापनि ज्यादा त्यसमा चाहिँ किनभने नियम पुऱ्याएर खाछन् नि त। अब उहाँहरूले त अख्तियारको मुद्दाका आधारमा, अख्तियारले गरेका कामका आधारमा, समाजमा उठेका तपाईँको विषयका आधारमा, अर्थात् अदालतले गरेका फैसलाका आधारमा हजुरले त्यो
त्यसलाई बेस बनाएको छ।
आधारमा हो।
उहाँले गर्दाखेरि राम्रो कुरा। तर ती कस्ता छन् भनेपछि 1 लाख रुपियाँ खाने मान्छेलाई 10 रुपियाँमा पक्राउ गर्यो क्या।
तर अहिलेको संशोधन विधेयकमा फेरि ज्ञानेन्द्रजी तपाईँलाई थाहा होला, सानोतिनो रकमको भ्रष्टाचार गर्नेलाई सजायहरू थप गरिएको छ होइन, ठुला ठुला भ्रष्टाचार गर्नेहरूलाई चाहिँ फेरि त्यो सजाय जिउका तिउ राखिएको
अब हो त्यही त रुल अफ ल होइन, रुल बाई ल भने त्यही हो।
रुल बाई ल।
अब नीतिगत भ्रष्टाचार देशैभरि छ, यसको अन्त्यका लागि नागरिक नउठाएर अर्को सम्भवै छैन। यहाँ मैले सानो कुरा भनेर केही होइन,
र भ्रष्टाचारको विरुद्धमा आम नागरिक र हेर्ने निकायहरू सशक्त रूपमा चाहिँ पहरेदारी गरेर
त्यही भएर हामीले के भनेका छौँ भने हो,
मजाले मजाले।
उठ्नै पर्छ।
र यो रिपोर्टलाई म आग्रह पनि अझ के गर्छु भने यो रिपोर्ट यो सरकारले प्रगति विवरणमा राख्छ, बुझ्नुभयो? यो चाहिँ अलिक हजुरको उसले आफ्नो प्रगति विवरण राख्छ हो, त्यसमा
अब तर हामीले चाहिँ त्यसमा के भनेको छ भने सुन्नुहोस् न, जस्तो यो भ्रष्टाचार सम्बन्धी जुन सूचकाङ्क निकालेको छ नि,
सरकारलाई राम्रै सहयोग पो हुने भयो त त्यसो भए।
हो
यसमा विश्वका एउटा विश्वसनीय 6वटा संस्थाहरूले अध्ययन अनुसन्धान गरेर उनीहरूले गरेको हैन मूल्याङ्कनको आधारमा चाहिँ
तर ती आइएनजिओजहरू हुन्। अब अघि हाम्रो ज्ञानेन्द्रजीले भने जस्तै बेस मान्ने आधारहरू यो मात्रै हो र नीतिगत भ्रष्टाचारमा चाहिँ अझै दह्रोसँग काम गर्न सकेका छैनन् भन्ने कुरा पनि छ है।
होइन, सुन्नु न, त्यही त उनीहरूले चाहिँ के छ भने अझै पनि राजनीतिक करप्सन घटेको चाहिँ छैन लेखेकै छ।
लेखेकै छ होइन, त्यसो भने राम्रो,
हामीले पनि त्यसलाई चाहिँ हाम्रो प्रतिवेदनमा त्यो पनि पारेका छौँ, नीतिगत करप्सन र पोलिटिकल करप्सनमा चाहिँ यहाँ कुनै प्रगति चाहिँ भएको छैन, त्यो चाहिँ यथावतै छ।
त्यो भने राम्रो भने अब सर
खालि केही जस्तो अब भनौँ न, अब खालि खरदार सुब्बा खरदार सुब्बा मात्रै भनेर हामीले अख्तियारले गरिराखेका कामहरूलाई नजरअन्दाज गर्नु पनि हुँदैन, किनभने जसले राम्रो काम गरेको छ त्यसलाई प्रोत्साहित गरेनौँ भने त हामी चाहिँ नैराश्यता आउँछ नि।
हो
जस्तो भिसीलाई कारबाही रेड ह्यान्ड समात्या छैन चाहिँ यो बीपी कोइराला होइन छ अख्तियारकै, सुन्नु न, अब अख्तियार आए अख्तियार
होइन, तपाईँले भनेको प्रसङ्ग हो। अब नायब सुब्बाको सम्पत्ति भयो, भिसीको कुराहरू आए होइन, तर व्हाइट बडीमा किन हुन सकेन होइन,
सकेन हो यो, किनभने यी सबै चाहिँ हो, यी सबै कुराहरू के
नेपाल ट्रस्टको जग्गाको विषयमा किन हुन सक्दैन, बालुवाटार जग्गा प्रकरणमा त्यो ठ्याक्कै पोइन्टमा किन जान
अब त्यति मात्रै होइन,
हो हामीले भन्यौँ नि, हामीले
सक्दैन
तब क्यान्टनमेन्टको घोटाला
त्यही भन्यौँ।
होइन।
जहाँ
अब उहाँले
त्यसको सर्व
चाहिँ सुनौँ न, यो त मैले अस्ति भ्रष्टाचार विरोध, सुन्नु न, यो कुरा त मैले अस्ति भ्रष्टाचार विरोधी दिवसमा उप प्रधानमन्त्री प्रधानमन्त्रीको चाहिँ होइन प्रतिनिधि भएर आउनुभएको थियो, त्यही पनि भनेको छु।
क्यान्टोनमेन्टको घोटालाको प्रसङ्ग जोडिरहनु भएको छ, त्यो किन हुन सक्दैन।
अख्तियारले केही चाहिँ प्रशासनिक भ्रष्टाचार नियन्त्रण गर्नमा तदारुकता देखाएको छ, तर जहाँ चाहिँ नीतिगत भ्रष्टाचार छ, राजनीतिक नेतृत्व तह नै संलग्न भएका भ्रष्टाचारका मुद्दाहरू छन्, त्यहाँ अख्तियार प्रवेश गर्न सकेको छैन भनेर चाहिँ होइन हामीले
मैले हजुर
अब हामी
भनेको छु।
अब
समाप्त
सुन्नुहोस्, त्यसो
यसको यसको
गरौँ अब, किनभने समयको कुरा पनि हो।
हुँदाखेरि हो मान्छेलाई के हुन्छ भन्नु होला भने आखिरमा चाहिँ राज्य व्यवस्था सञ्चालन गर्नुको लागि त कहीँ न कहीँको एउटा चाहिँ फिडब्याक चाहिने हुन्छ के।
यसको ऊ चाहिँ कसरी गर्ने निर्मूल चाहिँ हजुर
अहिलेको प्रजातान्त्रिक मुलुकमा हामी अरू कुनै शक्तिलाई चाहिँ खोज्न सक्ने अवस्था चाहिँ छैन। त्यो भनेको को हो भने सरकार नै हो, सरकारको प्रधानमन्त्री नै हो। यदि प्रधानमन्त्रीमा म भ्रष्टाचार नियन्त्रण गर्छु, मेरा मातहतका मन्त्रीहरूलाई भ्रष्टाचार हुन दिन्न, गर्यो भने then and there त्यही कारबाही गर्छु भन्ने खालको एउटा चाहिँ होइन राजनीतिक इच्छा शक्ति हुने हो भने यो मुलुकमा चाहिँ भ्रष्टाचार नियन्त्रण हुन सक्छ, सुशासन आउन सक्छ।
इच्छा शक्ति सक्छ, सुशासन आउन सक्छ, थिति बस्न सक्छ,
मैले
अन्यथा आफ्ना कार्यकर्ताहरू परे उनीहरूलाई जोगाउने होइन, अरू पर्यो भने कारबाही
जोगाउने, अरू पऱ्यो भनेदेखि चाहिँ काम गरेको देखाउने।
पर्ने होइन यहाँ त
गर्नुपर्छ भन्ने भयो भने अनि मुलुकमा सुशासन पनि आउँदैन, भ्रष्टाचार पनि।
हजुर हुन्छ।
अब हामी एउटा एउटा कुरामा सहमति गरौँ अथवा मेरो प्रस्ताव हो होइन।
मैले लास्ट एउटा कुरा गरेँ।
अब भन्नुहोस् ज्ञानजी,
अब मैले यसको समाधान कसरी गर्ने भन्ने कुरा हो।
मैले यही समाधानमै म जान खोजिरहेको थिएँ।
समाधानको कुरा यस्तो चरम अवस्थामा छौँ कि हामी सबै भ्रष्टाचारी छन् कि।
मैले
यदि एउटा गाउँमा तपाईँ जानुहुन्छ, त्यो गाउँका मान्छे सबै भूत छन् भने बिचरा के गर्ने? आफू पनि भूत बन्नु पर्यो। अहिले अवस्था त्यो छ। कार्यकर्ता पक्राउ गरेर छोड्नका लागि मात्र होइन, कार्यकर्ता पाल्नका लागि पनि भ्रष्टाचार हुन्छ यहाँ।
सबैभन्दा ठुलो कुरो भनेको काम नभएका बेकार कार्यकर्ता ज्यादा छन् र सरकार त्यो छ। अनि अर्को भनेको संवैधानिक आयोगका जति पनि प्रमुख छन् राजनीतिक नियुक्त छ सबैको।
हो
त्यहाँ पनि समस्या छ,
ए बाबा, जबसम्म संवैधानिक आयोगका प्रमुखहरू राजनीतिक नियुक्त, जस्तो अहिले लोकसेवा आयोगको प्रमुख को हुनुहुन्छ? प्रचण्ड र केपी ओलीले टीका लगाएको मान्छे, अख्तियारको प्रमुख टीका लगाएको मान्छे।
त्यो पनि त्यही हो।
अब निर्वाचन आयोगमा हुँदा हुँदा तपाईँको टीका रात दिन गएर ढोक गरेको, उनले शपथ खाँदाखेरि पनि अर्काले शपथ खाइदिनु पर्थ्यो। उहाँले सार्वजनिक सुनवाई कार्यक्रममा जवाब दे भनेर सांसद माननीय भनेको संवैधानिक आयोगभन्दा ठुलो हुन्छन् नीतिमा जाने हो भने।
हो,
ती माननीयले क्वेसन सोध्छन् उनलाई, उनको जवाब बिचरा ती संवैधानिक आयोगका प्रमुख दिँदैनन्, उनसँगै बसेको जो टीका लाउने मान्छे दलको मान्छे त्यसले जवाब दिन्छ। यति घटिया कानुन बनाएका छन्, यति घटिया तपाईँको सिस्टम बनाएका छन्। यही सिस्टम यदि बस्ने हो भने नेपालमा कोही पनि मान्छे बस्दैन। अब यहाँ सुन्नु, यसको अन्त्यका लागि के गर्नुपर्छ भने पहिला नागरिकमा सचेतना हुनु पर्यो।
र अब यसको हो, म त्यही प्रसङ्ग जोड्न थिएँ ज्ञानेन्द्रजी।
चुनावी प्रक्रिया तपाईँको पुरै एकछिन मलाई त सुन्नुहोस् त, रोड मात्र होइन सिस्टम चेन्ज गर्नुपर्छ।
जस्तो अघि गुठी विधेयकमा पब्लिक रोडमा आएर नै त्यो रोक्यो नि त,
जस्तै नागरिकमा सचेतना आउनु पर्यो। चुनाव हो सबभन्दा ठुलो कुरो। यो म सानो एक मिनटमा सकेँ है, तपाईँको लामो समय लागिरह। कस्तो भने यहाँ सुन्नुहोस्, अहिले एउटा खर्दाले भ्रष्टाचार गर्यो सुब्बाले बचाउँछ, सुब्बाले भ्रष्टाचार गर्यो शाखा अधिकारी, शाखा अधिकारीले गर्यो उपसचिव, उपसचिवले गर्यो सहसचिव, सहसचिवले गर्यो सचिव, सचिवले गर्यो मुख्य सचिव, मुख्य सचिव या सचिवले गर्यो मन्त्रीले, मन्त्रीले गर्यो प्रधानमन्त्रीले। अब यसरी अहिले तपाईँको नेपालको सिस्टम चल्छ। यसरी जाने हो नि त, यसरी बचाइराखेका हुन्छन् क्या, खाने जो लेभल बचाइ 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 गएर। अब त्यो बिचरा सबभन्दा ठुलो प्रधानमन्त्री हो कि होइन? सबभन्दा ठुलो त यो अब रुलको प्रधानमन्त्री हो, कार्यकारी।
हो हो
त्यो प्रधानमन्त्रीलाई फेरि अर्डर दिने, त्यसलाई कन्ट्रोल गर्ने अधिकार सिर्फ नागरिकसँग हुन्छ। भने पछाडि त नागरिक त सबभन्दा ठुला भयो नि।
हो,
हो, त्यही नागरिकले चुनावको बेला यी घटिया मान्छेलाई लात्तीले हानेर धपाए, सही नेतृत्व छाने, अनि छानिसके पछाडि संवैधानिक आयोगका प्रमुखहरू जति पनि छन् एकजना मान्छे पनि राजनीति नियुक्त भएन, खर्चिलो चुनाव भएन।
शक्तिशाली त नागरिक हुन्।
यी जो हल्ला मचाउने सांसदहरू मन्त्री बन्नै नपाउने, एक्सपर्टका आधारमा मन्त्री बन न। आज उहाँ तपाईँ काम गर्नुभएको छ यत्रो वर्ष बाहिर भ्रष्टाचारको, भोलि भ्रष्टाचार निवारण मन्त्री बनाउने भने भ्रष्टाचारको क्षेत्रमा लामो समय काम गरेर मान्छेलाई ल्याएर मिनिस्टर बनाइदेऊ न। क ख नपढ, यहाँ सुन्नु न, बिचरा वन मन्त्री बन्छ जङ्गलको बारेमा नलेजै छैन, बिचरा ऊर्जा मन्त्री बन्छ त्यसको बारेमा केही पनि नलेज छैन, बिचरा तपाईँको अर्को के मन्त्री बन्छ केही पनि काम नगरेका आधारमा मन्त्री बन्ने प्रक्रियाले यो भएको हो शासन पद्धति। त्यहीको लागि नागरिकमा पहिला सचेतना हुनु पर्यो, खर्चिलो चुनाव रोकिनु पर्यो, तपाईँको खर्चिलो चुनाव रोकिन पर्यो, चुनावी प्रक्रिया बिल्कुलै नयाँ स्टाइलले चेन्ज हुन पर्यो। अनि अर्को कुरा के हुनु पर्यो भने पछाडि सबभन्दा ठुलो कुरा संवैधानिक आयोगका प्रमुखहरू एकजना मान्छे पनि राजनीति नियुक्त जुन दिन हुँदैन, भोलिपल्टका दिनमा प्रचण्ड दके प्रचण्ड, प्रचण्ड दके प्रचण्ड 10,000 प्रचण्ड पनि तपाईँको एक दिनमै पक्राउ पर्छन्।
हस् त, अब समयको पनि कुरा आयो, सूत्र बहसमा यहाँहरू दुवैजना सहभागी भइदिनु भयो, कुराकानी गरिदिनु भयो, केही जानकारी हामीलाई पनि भयो।
हस् हस्, धन्यवाद।
दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
हस्, धन्यवाद।